व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजी। Construction express.
नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। विशेष प्रस्तुति कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। दर्शकवृन्द, हामीले हिजोदेखि कन्स्ट्रक्सन एक्सप्रेसको कार्यक्रममा विकास निर्माण समृद्धिका विभिन्न मुद्दाहरू लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। विकास निर्माणमा खबरदारी गर्ने यो हाम्रो प्रयास पनि हो र मुलुकले विकास र समृद्धि खोजिरहेको छ। सरकारले पनि विकास र समृद्धिलाई प्राथमिकतामा राखेको छ, तर सरकारले राखेको प्राथमिकता पूरा गर्न के सकेको छ त? यतिखेर हामीले देखेका छौँ सडकका खाल्टाखुल्टी, राजमार्गहरूको अवस्था, विकास निर्माणको अवस्था, पूर्वाधारको अवस्था जहीँ तहीँ समस्या छ। यो व्यथितिको बारेमा हामीले यो विषयमा छलफल गर्ने हाम्रो प्रयास पनि हो। कन्स्ट्रक्सन एक्सप्रेस विशेष प्रस्तुति टेलिभिजन कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस हामीले 2 दिनदेखि यो कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र भूकम्पले भत्किएका सम्पदाहरूको पुनर्निर्माण हुन सकिरहेको छैन, महत्त्वपूर्ण सम्पदाहरू क्षतिग्रस्त भए र यो भूकम्पपछिको पुनर्निर्माणको प्रक्रिया पनि राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन। पुनर्निर्माण प्राधिकरण आफैमा राजनीतिक अखडा बन्दै गयो र यसै विषयमा पुनर्निर्माण प्राधिकरणमा काम गरिरहनुभएका र भर्खरै त्यहाँबाट रिटायर हुनुभएका सहसचिव राजुमान मानन्धर अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। र यसरी सम्पदाहरू क्षतिग्रस्त भए, ध्वस्त भए, त्यसको पुनर्निर्माण हुन सकेको छैन। रानी पोखरी, धरहरा जस्ता महत्त्वपूर्ण सम्पदाहरू, मठ मन्दिरहरू, कला कौशलहरू क्षति भएका छन्। क्षति भएका मठ मन्दिरहरू अथवा हाम्रा चाहिँ प्राचीन चाहिँ हाम्रा सम्पदाहरू, सम्पत्तिहरूलाई किन संरक्षण गर्न सकिन, किन त्यसको पुनर्निर्माण हुन सकेन, हाम्रा मौलिकताहरू जगाउन सकेन? र हामीसँग अहिले यसै विषयमा स्टुडियोमा राजुमान मानन्धर सहसचिव, पूर्व सहसचिव हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हामीले दर्शकवृन्द केही दिन अघि मात्रै धरहरा लगायतका सम्पदाहरूको विषयमा एउटा रिपोर्टिङ तयार गरेका थियौँ। प्रस्तुत छ यो रिपोर्ट।
धरहरा पुनर्निर्माणको कार्य सुरु भएको छ। भूकम्प गएको 43 महिनापछि धरहरा पुनर्निर्माणले गति पाएको हो। 3.5 वर्षसम्मको अन्यलता र राजनैतिक खिचातानीका कारण धरहरा पुनर्निर्माणले गति पाएको थिएन। कहिले जग्गा समस्या त कहिले कुन मोडलमा बनाउने भन्ने विवादका कारण लामो समय धरहरा पुनर्निर्माणले कार्य रोकिन पुगेको थियो। ढिला गरी धरहरा पुनर्निर्माण सुरु भए पनि समस्या भने यथावतै छ। जीआईटीसी रमन जोइन्ट भेन्चरले एक साता अघिदेखि पुनर्निर्माण सुरु गरे पनि स्थानीय र सरकारको स्वामित्वमा रहेको दुई निकायको भवन खाली नहुँदा पुनर्निर्माणमा केही समस्या देखिएको हो। निर्माण कम्पनीले स्थानीयसँग छलफल प्रारम्भ गरी समस्या समाधानको बाटो निकालेको जनाएको छ। तर स्थानीयले परम्परादेखि चल्दै आएको जात्रामा हिँड्ने स्थान खाली गर्न माग गर्दै आएका छन्। निर्माण कम्पनीका निर्देशक रमन महतोले सरकारले काम गर्न इजाजत दिए पनि समस्या यथावतै रहेको जानकारी दिनुभयो। उहाँले टक्सार विभाग र हुलाक सेवा विभाग भवन स्थानान्तरण नगरेसम्म काम गर्न समस्या पर्ने जानकारी पनि दिनुभयो।
ल्यान्डमार्क प्रोजेक्ट भइरहेको ठाउँमा अब सम्बन्धित निकायले पनि अलिकति सपोर्ट गरिदियो भने चाहिँ टाइमली सिद्धिन्छ। अब अहिले कुनै मेटेरियल ल्याउनु पर्यो, गाडीहरू लाइन लाएर क्यू लागेर त्यो ढोका अगाडि तपाईँको पार्किङ गरेर बसेको हुन्छ, सामान लान गाह्रो छ, मान्छेलाई हटाउन गाह्रो छ। अब त्यो सँगसँगै अब यहाँ के अरे टेलिफोनको तारहरू, त्यसपछि त्यो अप्टिकल फाइबरको तार, high tension line, underground high tension line, underground drainage, धेरै अब्सटेकलहरू थियो। अब लगभग हामीलाई 1-1.5 महिना 2 महिना जति त्यसैमा लाग्यो। हुलाकको बिल्डिङ अहिलेसम्म खाली भएको छैन। अब हुलाकको बिल्डिङ खाली हुन 2-3 महिना लाग्ला। अब त्यसले गर्दा जे होस् हाम्रो अब साइट पुरै क्लियर नभएकोले अलिकति हामीलाई अन टाइम के अरे काम गर्न चाहिँ एकदम च्यालेन्जिङ छ होइन।
कुल 42 रोपनी क्षेत्रफलमा निर्माण गर्नुपर्ने धरहराको 28 रोपनी जग्गामा दुई निकाय रहेकोले पनि ती निकायको भवन खाली नभएसम्म निर्माण गर्न समस्या भएको छ। 22 तले धरहराको अन्डरग्राउन्ड निर्माण गर्न अनिवार्य रूपमा दुई भवन हटाउनै पर्छ। दुवै निकायले 14-14 रोपनी क्षेत्रफल ओगटेको छ, तर सरकारले ती दुई निकायलाई कहाँ स्थानान्तरण गर्ने भन्ने विषयमा निर्णय गर्न सकेको छैन। तर पुनर्निर्माण प्राधिकरणले सो कम्पनीलाई काम गर्ने अधिकार दिए लगतै पुनर्निर्माणको काम सुरु भएको हो। धरहराको बीच सुन्धरा र खिचापोखरीमा वितरण गर्ने मुख्य पोल बीच भागमा रहेकोले काम गर्न समस्या परेको छ।
प्राधिकरणका सम्पदा संरक्षण विभाग प्रमुख सहसचिव राजुमान मानन्धरले आधुनिक धरहरा पुनर्निर्माणको काम सुरु भइसकेको जानकारी दिनुभयो।
2 वर्षमा काम भ्याउने भन्ने योजना छ। त्यस अनुरूप हामीले जुन माइलस्टोनहरू हामीले तय गरेका थियौँ, माइलस्टोन भन्नाले यति समयमा यो गरिसक्नुपर्ने, यो समयमा यो गरिसक्नुपर्ने भन्ने छ। त्यस अनुरूप अब हामीले उहाँलाई त भन्यौँ, निर्माण व्यवसायलाई त्यो अनुसार कार्यादेश त दियौँ, तर हाम्रो पक्षबाट पनि जस्तो कि अहिले हामीले गोस्रा हुलाक सरिन नसकेको अवस्था, सारिन नसकेको अवस्था छ। त्यस्तै किसिमले टक्सार सारेका छैनौँ, त्यहाँ मिन्ट लाइब्रेरी, मिन्ट म्युजियम भन्ने बन्छ, त्यो गरिसकेका छैनौँ। अनि त्यसपछि बाटोहरू बन्द गर्नुपर्ने, निर्माण व्यवसायले एउटा आरामसँग काम गर्ने, सजिलोसँग काम गर्ने वातावरण हामीले बनाइदिनु पर्ने, त्यो बनाइरहेको आंशिक रूपमा मात्रै हामीले बनाएको अवस्था छ।
समस्या समाधान गर्ने विषयमा सम्बन्धित निकायले संयोजन गर्नुपर्ने अवस्थामा ठोस काम हुन नसकेको निर्माण कम्पनीको भनाइ छ। अहिले निर्माण सामग्री व्यवस्थापन गर्न टुडीखेलको दक्षिणी क्षेत्र उपलब्ध गराइसकिएको छ। टक्साल र हुलाक विभाग कार्यालय स्थानान्तरण गर्ने विषयमा सरकारले निर्णय गर्नुपर्ने प्राधिकरणको तर्क छ। 2 वर्षमा सम्पन्न गर्ने गरी 3 अर्ब 48 करोड़ रुपैयाँको लागतमा निर्माण कम्पनीलाई जिम्मा दिएको प्राधिकरणको भनाइ छ। निर्माण कम्पनीले स्थानीय र अन्य कारणबाट कुनै अवरोध नभएमा 2 वर्षमै सम्पन्न गर्ने दावी समेत गरेको छ। आधुनिक निर्माण सामग्री र नयाँ प्रविधि प्रयोग गरी निर्माण गर्न लागेको आधुनिक धरहरा 22 तले हुनेछ। धरहराको लम्बाई गजुरसहित 79 मिटर अग्लो हुनेछ, तर 22 तले भए पनि नयाँ धरहराको उचाइ भूकम्पले ढल्नु अघिको जत्रै हुनेछ। 2072 साल वैशाख 12 गतेको भूकम्पले ढलाएर बाँकी रहेको धरहराको हालको ठुटो टेम्पर ग्लासले छोपेर प्रदर्शनीको लागि राखिनेछ।
दर्शकवृन्द, हामीले धरहराको यो रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ र हामीसँग यसै विषयमा पुनर्निर्माण प्राधिकरणमा भर्खरै काम गरेर सेवानिवृत्त हुनुभएका सहसचिव राजुमान मानन्धर हुनुहुन्छ। यहाँ आफै पनि पुनर्निर्माण प्राधिकरणमा सम्पदा महाशाखामा रहेर काम गर्नु प्रमुख हुनुभयो होइन, र यो सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ भएको देखिन्छ होइन, र भूकम्प गएको यतिका वर्ष भइसक्दा पनि, समय भइसक्दा पनि खासै पहल भएको देखिँदैन। हामी अझ कहाँ अल्मलिरहेका छौँ, के होला?
पहलै नभएको भन्ने त होइन, अब यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के नगरेको भन्ने पनि होइन। अब यसको हामीले कुरा गर्दा, सम्पदाको कुरा गर्दा 753वटा सम्पदाहरू हामीले क्षति भएको हाम्रो उसमा छ। त्यसमध्ये 200 सम्पदाहरू सम्पन्न भइसकेको छ, पुनर्निर्माण भइसकेको छ। त्यसमध्ये मुख्य मुख्य अहिले कुरा गर्ने हो भने अब चाङ्गुनारायणको मन्दिर सम्पन्न भइसकेको छ, अब गद्दी बैठक सम्पन्न भइसकेको छ, होइन। यस्तो यस्तो कुराहरू चाहिँ सम्पन्न भइसकेको नभए होइन। तर मुख्य जे गरे पनि, जस्तै अब हामीले निजी आवास पनि 50% जति सम्पन्न गरिसकेका छौँ झन्डै झन्डै 8 लाख चान्चुनमा, होइन। यो कुरा देखिँदैन, तर यहाँ कुरा कहाँनिर आउँछ भने यताउति घुम्यो धरहरा किन नबन्या भन्छ। अनि काष्ठमण्डप, रानी पोखरी, यी तिनवटा एक्सपोनेन्ट जुन एलिमेन्टहरू छ हाम्रो देशमा, यो कुरा नबनुन्जेल वा धरहरा खडा नहुन्जेल पुनर्निर्माण सकेको जस्तो मान्छेलाई फिलिङ पनि हुँदैन, त्यो चाहिँ स्वाभाविक हो। त्यस कारणले पनि ढिला भयो ढिला भयो भन्ने हुन्छ, तर ढिला चाहिँ भएको होइन। अहिले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 वर्ष अझै बाँकी छ र ऐनअनुसार 1 वर्ष थप हुने यसको पनि प्रावधान पनि छ। जुन गतिमा यो गइरहेछ, केही बाधा अडचन चाहिँ भएको हो, केही ढिला पनि भएको हो। जस्तो कि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण इस्टाब्लिस हुनुलाई 10 महिना लागेको थियो, त्यो केही चाहिँ भएको हो। तैपनि अब मुख्य मुख्य संरचना चाहिँ नबनेको, बन्न सुरु नभएको वा सम्पन्न नभएको चाहिँ हो। अब धरहराको कुरा गर्दा धरहरा बन्यो। योभन्दा अगाडि धरहरा दुई निकायले पुरातत्व विभागले पनि बनाउनु पर्ने बनाउन सकेन। त्यस्तै किसिमले नेपाल सरकारले यसलाई टेलिकमलाई जिम्मा दियो, त्यो पनि उहाँले झन्डै झन्डै 1 वर्षपछि हामी गर्न नसक्ने जस्तो आशय दिनुभयो, त्यो पनि त्यसले गर्दा पनि यो ढिला भएको। तर यसले जब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामी गर्छु भन्ने निर्णय गर्यो, त्यो तुरुन्तै सुरु भयो, अहिले सुरु भइसकेको छ। तैपनि केही अडचनहरू छ यसमा, नभए होइन।
जस्तो यहाँले पनि यो भर्खर हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, 22 तले धरहरा 3 अर्ब 48 करोड लागतमा पुनर्निर्माण हुँदैछ होइन, र निर्माण कम्पनीले 2 वर्षभित्र कुनै बाधा आएन भने हामी सम्पन्न गर्छौँ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ।
हजुर हजुर हजुर
र हाम्रो धरहरा जस्ता सम्पदाहरूको यसको आफ्नो मौलिकताहरू पनि छन् र त्यसलाई हामीले मजबुत तरिकाले, वैज्ञानिक तरिकाले, आधुनिक तरिकाले निर्माण गर्नलाई जुन खालको चाहिँ तयारीहरू गर्नु पर्थ्यो, जुन खालको निर्माण कम्पनीहरूमा त्यो दक्षता, त्यो सिप होइन, त्यो खालको चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा छ त, सक्छन् त?
हजुर, एकदम सक्छ। यो हामीले यो त हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीले राखेको प्रावधान भएर मात्रै हो।
अन्यथा नेपालीले बनाउन सक्ने अवस्था छ यो। अब नेपाली निर्माण व्यवसायहरू पहिला जस्तो होइन, बनाउन सक्ने छ। हाम्रोमा केही प्रावधान यस्तो छ जसले गर्दा नेपाली निर्माण व्यवसायीभित्र छिर्न नसक्ने काममा अहिले केही दिन अगाडि यहाँले पत्रिकामा पनि देख्नुभयो होला, हामी वञ्चित भयौँ भन्ने गुनासो छ। अहिले नेपाली निर्माण व्यवसायीहरू धेरै सक्षम छ, अहिले त्यसमा कुनै डाउट छैन। र जहाँसम्म धर्राको कुरा छ,
तर हाम्रो नीति त के छ भने लो बिडिङ गर्नेलाई चाहिँ ठेक्का दिने प्रवृत्ति छ होइन, जसले सस्तो गर्छु भन्छ, कम मूल्यमा गर्छु भन्छ, त्यसलाई दिने प्रवृत्ति सरकारी नीति छ नि त।
त्यो छ, यो चाहिँ यो
त्यसले गर्दाखेरि निर्माण कम्पनीहरूले चाहिँ काम हात हाल्छन्, तर जुन खालको गुणस्तरको काम गर्नुपर्ने हो, जस्तो खालको काम गर्नुपर्ने हो, जुन जुन डिजाइन अनुसार काम गर्नुपर्ने हो त्यो अनुसार काम गर्दैनन् र कमजोर काम गर्छन् भन्ने गुनासो व्यापक छ।
छ, यो हामीले भोगेका पनि छौँ, छ मात्र होइन भोगेका पनि छौँ। यो मेरो विगत यो धेरै वर्ष यसैमा संलग्न भएकोले नभए पनि होइन, हामीले यसैमा गुनासो पनि गरिरहेका थियौँ धेरै पटक। यो न्यूनतम लाभग्राही होइन कि प्रभावग्राही निर्माण व्यवसायले छनौट गर्नुपर्ने जुन सार्वजनिक खरिद नियमावलीमा जुन व्यवस्था गरिएको छ त्यो एक किसिमले अहिले पनि मेरो टर्ममा भन्नुपर्दा त्यो विवादास्पद हो, त्यो ठिक छैन, त्यो कुनै तरिकाबाट त्यसलाई हटाउनुपर्छ, यो चाहिँ ठिक छैन। अब एकदम लो सडकमा जाने हो भने त 76% बिलोको प्रोजेक्ट पनि हामीलाई थाहा छ होइन। यो त सरकार, यो गभर्मेन्टको बिल्डिङमा 40, 50, 55% अन्य बिल्डिङहरूमा पनि देखेका छौँ हामीले। त्यसमा हामीलाई जहिले पनि एउटा ठुलो चुनौती के हुन्छ भने अब जुन हामीले इस्टिमेट गरेको छ त्यो अनुसार बन्छ कि बन्दैन भन्ने जहिले पनि शङ्काको घेरामा रहिरहन्छ त्यो भवन। अब रहेको कुरा धर्राको कुरा छ, यसमा 20% जति बिलोमा छ निर्माण व्यवसाय। 20% जतिमा चाहिँ मेरो अनुभवले अब निर्माण व्यवसायले कुनै किसिमको असर पर्दैन, उसले बनाउन सक्छ। यो जुन किसिमको हामीले यसमा
जस्तो अहिले पनि हामीले देखिरहेका छौँ हाम्रा सम्पदाहरू अथवा विकास निर्माणका पूर्वाधारहरू बनाउँदा बनाउँदा भत्किएका, पुलहरू भाँचिएका होइन, अनि सडकको पिच उक्किएको होइन, त्यो मौलिकता अनुसार काम नभएको। अहिले रानी पोखरीमा जुन खालको विवाद छ, मेयर उपमेयरकै विवाद देखियो, सडकमै पोखियो त्यो विवाद होइन, यति धेरै विवाद छ कि हाम्रो सम्पदाहरूलाई हामीले पुरातात्विक तरिकाले कसरी बनाउँछौँ कि अब यस्तै हो बनाउने हो, त्यहाँ चाहिँ अब जोड घटाउ नाफा नोक्सान जे होस् भन्ने हो कि के हो?
म बताउँला होइन, जोड घटाउ त बिल्कुल गर्नु हुँदैन, यसमा कम्प्रोमाइज नै गर्नु हुँदैन। हामीले यो अहिले धर्राको विषयलाई लिएर एकदम सिरियस भएर अन्य भवन जस्तो होइन यो, यसमा यो सारा देशको यसको निगरानीमा रहेको र सम्मान्य प्रधानमन्त्री आफैको निगरानीमा रहेको भवन भएकोले हामी यसलाई चाहिँ जुन हामीले इस्टिमेट गरेका छौँ र जुन गुणस्तर यसको लागि माग गरेका छौँ त्यो पूर्ण रूपमा हामी लिएर मात्रै बनाउँछौँ यो भवन, त्यसरी चाहिँ छोड्दैनौँ। र अन्य यहाँले निकाल्नु भएको कुरा हो, यो हाम्रो ऐन र नियमावलीमा भएको कारणले गर्दा पनि केही कारण यस्तो भएको छ। जस्तै कि अहिले देखेको, अहिले आजको पत्रिका हेऱ्यो भने पनि धेरै कुराहरू, गुणस्तरको कुराहरू, डिजाइनको फल्टको कुराहरू निक्लेको छ अहिले, यो विषयमा पनि भइरहेछ। त्यस्तै किसिमले भवनमा पनि छ, नभए होइन। यी सम्पूर्ण कुराहरूलाई हेरेर
कि हाम्रा निर्माण कम्पनीहरूको जस्तो दोष के त? जस्तो यहाँ लामो समयदेखि सरकारी निकायमा बस्नुभयो होइन, भवन विभागमा बस्नुभयो, त्यही क्षेत्रलाई हेर्नुभयो, यता हाम्रो दोष के? सरकारी इन्जिनियरहरूले पनि राम्रोसँग निगरानी नगरेको, अनुगमन नगरेको हो कि अथवा निजी कम्पनीहरूको लापरवाही हो अथवा राजनीतिक दबाब हो, के हो त? यहाँले अहिले त सेवानिवृत्त हुनुहुन्छ, बाहिर हुनुहुन्छ अहिले।
दुइटै हो, सम्पूर्ण कुरा छ यसमा, दुइटै छ। अब यसमा प्राविधिकहरूको पनि यसमा दोष छ। जस्तै कि आजै भनौँ डिजाइनमा गल्ती छ भने डिजाइन राम्रोसँग रिभ्यू नहुनु यसमा ठुलो प्रब्लम हो। त्यसमा यथेष्ट रूपमा जुन टेस्टहरू गर्नुपर्ने हो त्यो नगरिनु त्यो पनि गल्ती हो। त्यस्तै किसिमले त्यो कुरा देख्दा देख्दै प्राविधिक चुप लाएर बस्नु त्यो पनि गल्ती हो। यो सम्पूर्ण कुराहरू छ यसमा। र अर्को सबैभन्दा ठुलो गल्ती हाम्रोमा अहिले भएको, म त यसमा अख्तियार दुरुपयोगलाई एउटा धन्यवाद पनि दिन चाहन्छु। भर्खरै जारी भएको छ, लेट भए पनि धेरै वर्ष आए पनि एउटा कुरा सरकारी उसमा भइरहेको एउटा गल्ती चाहिँ के छ भने हामीले बहुवर्षीय खरिद स्वीकृत गर्छौँ। जस्तै कि अब 5 वर्षको बिल्डिङ छ भने 5 वर्षको स्वीकृत गर्छौँ, अनि बजेट चाहिँ हामी कति राख्छौँ? मानौँ 5 अर्बको बजेट छ बिल्डिङ कम्प्लिट हुन वा कुनै प्रोजेक्ट कम्प्लिट हुन छ भने हामी बजेट चाहिँ कति राख्छौँ भने 20 लाख राख्छौँ एक वर्षको। एक वर्षमा 20 लाख राखेर 5 अर्बको बिल्डिङ कहिलेसम्म बन्ने? यो सरकारको ठुलो गलत हो, यो गलत गर्नु नहुने हो। जब राख्न सकिँदैन भने त्यो बहुवर्षीय खरिद योजना स्वीकृत हुनुहुन्न, त्यो त्यति बेला रोकिनुपर्छ। जुन कुरा गर्न सकिन्छ 5 वर्षसम्म हामीले आवश्यकता अनुसारको बजेट व्यवस्थापन गर्न सक्छौँ, त्यस्तो प्रोजेक्ट मात्रै हामीले राख्नुपर्छ। जुन अहिले अख्तियारले निकालेको कुरा एकदम सराहनीय छ। यदि यो ठुलो नभएकोले पनि हाम्रो प्रोजेक्टहरू यहाँले अहिले भन्नुभयो नि प्रोजेक्ट लथालुङ्ग हुनु मुख्य कारण त्यही हो। अब निर्माण व्यवसायले त सरकारको खल्ती हेरेर काम गर्छ, 20 लाख छ भने 20 लाखको काम गरिदिन्छ, 20 करोड छ भने 20 करोडको काम गर्छ। जब 20 करोड राख्दा राख्दै पनि काम गर्न नसक्ने निर्माण व्यवसायलाई चाहिँ हामीले लिक्विडेटेड ड्यामेज लगाउनुपर्छ। त्यसलाई कुनै किसिमले जरिवाना गराउने वा कुनै किसिमले काम चाहिँ गराउनुपर्छ। तर धेरै जस्तो हाम्रो प्रोजेक्टहरू चाहिँ के छ भने बजेटको कमीले उसले काम गर्दैन। 5 करोडको प्रोजेक्ट छ, अहिले 10 लाख राखिरहेको छ जिल्ला विकासबाट, अनि कहिलेसम्म सम्पन्न गर्ने? अनि त्यो निर्माण व्यवसायलाई गाली गरेर हिँड्ने, यसले काम लथालुङ्ग, हाम्रो नजरमा त एक्सक्युज मी निर्माण व्यवसायले काम नगरेर लथालुङ्ग बनाएको जस्तो देखिन्छ, तर त्यहाँ पछाडिको कुरा चाहिँ के भने बजेटको अभाव देखिँदैन। त्यस कारण यस्तो प्रोजेक्टहरू गर्नु एउटा गल्ती त्यो पनि हो। अब हामीले कति कुराहरू हेर्छौँ राम्रोसँग सरकारी उसमा निकायमा बसेर हेर्दा कति कुराहरू भित्रभित्र छिरेर हेर्नुपर्ने कुराहरू अध्ययन अनुसन्धान गरेर गर्नुपर्ने कुराहरू गर्दैनौँ होइन।
निर्माण व्यवसायको चाहिँ भनाइ के छ भने गुनासो आरोप भनौँ, सरकारी पक्षबाट चलखेल नगरिकन कामै गर्न सकिँदैन, ठेक्कै पाउन सकिँदैन, त्यहाँ चाहिँ मिलेमतो त हुन्छ हुन्छ, सेटिङ त हुन्छ हुन्छ भन्ने कुरा छ। यो वास्तवमा शुद्धिकरण कहाँबाट थाल्ने होला?
यो ठेक्का पट्टामै पाउनलाई सेटिङ हुनुपर्छ जस्तो लाग्दैन यहाँहरूले। मलाई यो चाहिँ अलि त्यति उहाँले राखेको कुरा किनभने त्यसो हुँदैन जस्तो लाग्छ मलाई।
विभागमा मन्त्रालयमा त्यो खालको चलखेल हुन्छ भन्छन्,
यो चाहिँ होइन, किनभने यसमा यो एकदम पारदर्शी हुन्छ यो है। यो खरिद प्रक्रिया जुन छ, खरिदको प्रक्रियासम्म यो गोप्य रहन्छ। जब खरिद आज सिद्धियो भने आजबाट यो पारदर्शी हुन्छ भने मतलब यसको सम्पूर्ण प्रक्रिया जे छ त्यो सम्पूर्ण कुनै पनि व्यक्तिले त्यो कार्यमा आएर माग्दा सूचना त्यो गोप्य हुन्छ, त्यो गोप्य हुन्छ, त्यो चाहिँ गोप्य हुन्छ।
कसलाई ठेक्का पर्छ कसलाई दिने भन्ने कुरा थाहा हुँदैन, भित्र काहीँ न काहीँ भनिन्छ होला, सुटुक्क केही न केही हुन्छ होला नि त।
सुटुक्क त सारा संसारमा छ यो है। यो सारा संसारमा अब जापान जस्तो धनी राष्ट्र, अमेरिका जस्तो धनी राष्ट्र, अहिले चाइना धनी राष्ट्रमा परिसकेको छ। त्यस्ता राष्ट्रमा हरेक वर्ष मान्छे झुन्डाएको छ यो भ्रष्टाचार गरेको कारणले। त्यहाँ पनि ऊ छैन, लिकेज जहाँ पनि छ। रहेको कुरा कति कुन लेभलसम्म हामीले हाम्रो कार्यक्रम अनुसार त्यसलाई घटाउने भन्ने सरकारको योजना हुनुपर्छ होइन। जापानमा विद्यार्थीहरूले आत्महत्या गर्छ, रोक्नै सकेका त छैन आजसम्म पनि, घटाउनेसँग त्यस्तै किसिमले यसलाई पनि घटाउँदै घटाउँदै लिएर जाने चाहिँ कार्यक्रममा आउनुपर्छ। त्यसमा सरकार पनि अलिकति पछाडि परेको छ, यो नभए होइन। तर जुन यो खरिद प्रक्रियामै यसो हुने भने चाहिँ रेयरली होला त्यो, तर धेरै हुँदैन, किनभने यसमा यो सम्पूर्ण कुरा पारदर्शी नै हुन्छ। त्यसमा बाकायदा यो पिपिएमओले, सार्वजनिक खरिद अनुगमन कार्यालयले एउटा दिएको छ, त्यो अनुसार यसको डकुमेन्टले उसले बनाएको छ। यसमा सम्बन्धित निकायले कुनै पनि डकुमेन्ट बनाउँदैन, यसको क्राइटेरिया शुद्ध त्यहाँबाट छ। क्राइटेरिया शुद्ध एउटा भन्ने हो भने सम्पूर्ण निर्माण व्यवसायीलाई मैले के गरेँ भने म पास हुन्छु भन्ने थाहा छ, उनीहरूलाई पहिल्यै थाहा हुन्छ। यो जति अहिले धराकै भनौँ 6वटा 7वटा थियो, यो 6वटालाई सम्पूर्णलाई थाहा थियो कसलाई पर्छ भन्ने, किनकि उहाँहरूलाई यो सम्पूर्ण कुरा एक किसिमले पारदर्शी रूपमा जुन सार्वजनिक खरिदका अनुगमन कार्यालयले राखेको छ त्यो अनुरूप उहाँहरूलाई सबैलाई थाहा छ, मेरो यति छ, मैले यति फलानले पाउँछ फलानले पाउँदैन भन्ने क्लियर कुरा छ। पहिला जस्तो लुकाएर यताउति गर्ने भन्ने कुरा यसमा के पनि छैन, भित्रबाट चेन्ज गर्ने यो गर्ने क्राइटेरिया उनीहरूले डेभलप गरिदिएको छ। त्यस कारण सकिँदैन, यो मेरो विचारमा सकिँदैन।
अब यहाँकै महाशाखामा जाउँ, धेरै सम्पदाहरू यहाँले अघि पनि भन्नुभयो सुरुमा 753वटा सम्पदाहरू क्षतिग्रस्त भएका छन् होइन।
53 हजुर।
त्यसमा स्कुलहरू छन्, विद्यालयहरू छन्, कलेजहरू छन्, भनौँ न एउटा चाहिँ सम्पदाहरू पनि छन्। यी सबैको पुनर्निर्माण प्रक्रिया कहाँ पुग्यो अथवा राजधानीभित्रको अवस्था के, उपत्यकाभित्रको अवस्था के छ, बाहिर के छ, अलिकति जानकारीको लागि।
अहिले अब कुरा गर्दा जस्तै कि यो 753मा झन्डै झन्डै हामीले 200वटा सम्पन्न गरिसकेका छौँ र केही सानातिना अहिले निर्माण उसमा चरणमा छ, केही डिजाइनै गर्ने चरणमा, किनभने पुरातात्विक महत्त्वको कुराहरू छ, जथाभावी बनाउने पनि कुरा छैन त्यसमा। र यसमा हामीले पुरातत्व विभाग र अन्य निकायलाई पनि यसमा संलग्न गरेर लिएर गएको छौँ। यो त्यस कारण यो प्रोसेसमा
तर यसमा पुरातत्व विभागको एउटा कुरा आउँछ, निर्माण कम्पनीको एउटा कुरा आउँछ, डिजाइनको अर्को कुरा आउँछ, र अब त्यो स्थानीय तह जस्तो भनौँ न, अब अहिले त अब गाउँपालिका नगरपालिकाहरू छन्, उनीहरूको आफ्नो कुराहरू आउला।
म बताउनु यसमा यो हुन्छ
यो विषय जुन बाहिर आएका छन्,
छ, यसमा म अहिले रानी पोखरीलाई जोडेर म कुरा गरौँला यसमा, नभए चाहिँ होइन छ यसमा। तैपनि अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन गरिरहेको कामहरू छ सम्पदाको विषयमा अहिले डिटेलमा फेरि बताउँला। तर अन्य कुरा अब जस्तै कि शिक्षा क्षेत्रमा कुरा गर्ने हो भने झन्डै झन्डै 4200 स्कुल हामीले निर्माण गरिसकेका छौँ। अब यो कसैले 4200 स्कुल निर्माण गरिसक्यो भनेर कसैले यहाँ पिट्नेवाला पनि छैन, तर यहाँ के छ भने रानी पोखरी बनाएन र धर्रा बनाएन भन्ने मात्रै छ, यो बनाइसकेका छौँ। अब त्यस्तै किसिमले शिक्षा क्षेत्रमा पनि हामीले एउटा टेम्पररी रूपमा जुन प्रिफ्याब बिल्डिङहरू बनाएर 263वटा त बनाइसकेका छौँ। अहिले पनि हामीले झन्डै झन्डै 151वटा यो वर्ष मात्रै छ बनाउनुवाला छौँ, बनाइरहेछौँ।
यो प्रोसेसमा छ, बन्छ। अलिकति ढिला भएको भन्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट त्यो चाहिँ के भने सरकारी निकायको भवन मात्र हो, जुन हामीले लिस्ट प्रायोरिटीमा पनि राखेका छौँ। त्यो पहिला त निजी आवास बनाऊ, त्यसपछि स्वास्थ्यतिर जाउँ, शिक्षातिर जाउँ, अनि पुरातत्वतिर जाउँ भन्ने छ। सरकारी भवन त अन्य कार्यालयमा एउटा कोठा लिएर पनि चल्छ, यसमा कुनै गाह्रो छैन भनेर अलिकति ढिला चाहिँ गरे हो। र त्यसको प्रोसेस पनि अलि लेन्दी छ, जुन अहिले धेरै जस्तो भवनहरू निर्माण वा ठेकापट्टा प्रोसेसमा छ। अनि त्यस कारण यो हुँदै नभए चाहिँ होइन। अब रानी पोखरीको कुरा यहाँले अहिले छेड्नुभयो,
रानी पोखरीको लुछाचुडी चाहिँ के रहेछ?
यो यहाँले सोध्नुभयो, यो राम्रो पनि छ, बुझिराख्नु पनि जरुरी छ। यहाँले अहिले पनि भन्नुभयो मेयर उपमेयरको पनि यसमा द्वन्द्व छ, यी सम्पूर्ण कुराहरू छ, नभए होइन। यही भएकोले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसमा हस्तक्षेप पनि गरे हो र यदि महानगरपालिकाले यसमा बनाउन नसक्ने जस्तो छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाउँछ भनेर यसमा लगाइसकेका पनि हो। यसमा अहिले मेयर साहबसँग हाम्रो निकै संवाद पनि भएको छ अनि उहाँले अब बनाउँछु भन्ने भएकोले यसमा दुईवटा कुरा छ। अहिले महानगरपालिकाले रानी पोखरी बनाउने यसको डिजाइन तयार भइसकेको छ, अस्ति ठेक्का पनि भएको थियो, यो फेरि क्यान्सल भयो, अहिले फेरि बन्दैछ।
मेयर साहब त सहमत हुनुभयो, उपमेयर साहब नि
म बताउला यसमा के छ भने अब दुईवटा कुरा छ रानी पोखरीमा, एउटा मन्दिर छ, एउटा पोखरी छ। मन्दिर पुरातत्व विभागले लिएको छ, पुरातत्व विभागको मन्दिरको पनि विवाद छ, पुरातत्व विभाग र जनताको विवाद छ, वा यसको सरोकारवालाहरूसँगको विवाद छ, त्यसको डिजाइनसँग प्रब्लम छ। जस्तै कि त्यो शैली अब चेन्ज गर्नुपर्छ, जुन गुम्बद शैलीमा भत्केको हो, अब पुरा प्रताप मल्लले बनाएको बालगोपालेश्वर मन्दिर ग्रन्थकूट शैलीमा हुनुपर्छ, जुन प्रताप मल्लले बनाएको थियो, उनले जे बनाएको थियो त्यही बनाउनुपर्छ भन्ने एक थरीको छ भने पुरातत्व विभागले जुन भत्केको छ त्यो बनाउने भनेर त्यो यो दुईवटा किसिमको, दुइटैको आफ्नो लजिक यसमा छ। यतापट्टि महानगरपालिकाले बनाइरहेको रानी पोखरीमा चाहिँ विवाद के भयो भने महानगरपालिकाले त्यो पोखरी पोखरीको पानी जम्ने सिस्टम नै नबुझेको रहेछ, अनि त्यो बिग्रियो, उहाँहरूले डोजर चलाइदिनु भयो, बिग्रियो, बिग्रेपछि पानी अहिले यहाँले त्यत्रो पानी पऱ्यो, पानी छैन त्यहाँ। त्यो हाम्रो पूर्वजले बनाएको चाहिँ एउटा सिस्टमेटिक पोखरी रहेछ त्यो एकदम।
छैन,
अहिले यहाँले हेर्नु भने हामीले अध्ययन पनि गरिसकेका छौँ, यसमा कालीमाटी बालुवा, कालीमाटी बालुवा तह तह लगाएर हो त्यो हाम्रो पहिला गरेको सम्पूर्ण पोखरीहरू त्यस्तो रहेछ।
पानी जमिरहने रहेछ,
अहिले भर्खर भक्तपुरमा पोखरी बनिसकेको छ, त्यसैलाई अध्ययनलाई गरेर हामीले रानी पोखरी अब बनाउने भनेर लागेका छौँ।
पाटनमा पनि छ।
अब रानी पोखरीमा पानी पनि आउँछ। यो जुन महानगरपालिकाले बनाएको नयाँ संरचना त्यो भत्काइ पनि सक्नु भएको छ। अब पुरानो शैली सामग्री र स्वरूपमा बन्दैछ। यो चाहिँ अहिले यही माध्यमबाट म जानकारी पनि गराउँछु। र बालगोपालेश्वर मन्दिर चाहिँ ग्रन्थकूट शैलीमा बन्दैछ। ग्रन्थकूट शैली भनेको जुन हामीले मन्दिर एकदम लामो पर गएको ठाउँ ठाउँमा देख्छौँ, अहिले भर्खर सम्पन्न भएको स्वयम्भूमा प्रतापपुर मन्दिर पनि छ, त्यो पनि यसै शैलीमा छ, त्यसै अनुरूप बन्छ यो।
व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express.
विकास निर्माणमा आएको नयाँ प्रविधि र विकास निर्माणका नयाँ उत्पादनहरू पूर्वाधारहरूको बारेमा नि छलफल गरिरहेका छौँ। यसै विषयमा नेपालमा पाइप फिटिङ्स, पाइप ट्याङ्की लगायतका पूर्वाधारका बारेमा पनि आज हामीसँग नेपाल टपका अध्यक्ष दीपक श्रेष्ठ हुनुहुन्छ र उहाँ नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका पनि सभापति हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
दर्शकवृन्द, हामीले पाइप फिटिङ्सको बारेमा, पाइप र पूर्वाधारका बारेमा पनि एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट।
बीसौं वर्षदेखि नेपाली बजारमा नेपाटपले उत्पादन गरेका ट्याङ्कीहरू बिक्री वितरण गर्दै आएको छ। बजारमा सर्वाधिक बिक्री हुने ट्याङ्की मध्ये सबैभन्दा अगाडि नेपाटप पर्ने कम्पनीले दावी गरेको छ। नेपाटपले हाल दैनिक 300 ट्याङ्कीहरू उत्पादन गर्दै आएको छ। ट्याङ्की उत्पादनका लागि भारत, चीन लगायत विभिन्न 10 देशहरूबाट दैनिक 50 मेट्रिक टन कच्चा पदार्थहरू आयात गर्दै आएको छ। आयातित कच्चा पदार्थ र ट्याङ्कीको भन्सार दर समान हुँदा प्रतिस्पर्धा गर्न गाह्रो भएको कम्पनीले जनाएको छ।
हामीलाई दुःख लाग्दो कुरा भनेको यही हो, नेपाल सरकार कहिले पनि उद्योग मैत्री हुनै सकेन। नेपाल सरकारले नेपालमा स्थापित भएका उद्योगहरूको योगदानलाई भुलेको छ। नेपालमा उद्योग आवश्यकता छ भन्ने कुरा पनि स्वीकार्न सकेका छैन। नेपाली सरकारले नेपालमा भएको उद्योग र बाहिरबाट तयारी वस्तु आयात गर्ने व्यापारीलाई एउटै वर्गमा राखेर हेरिएको छ।
सुरुमा दैनिक 15 ट्याङ्कीहरू उत्पादन गर्ने उद्योग हाल दैनिक 300 ट्याङ्कीहरू उत्पादन गर्दै आएको छ। हाल HDP pipe, PPC pipe and fittings, UPVC झ्यालढोकासँगै 7 भन्दा बढी निर्माण सामग्रीहरूको उत्पादन गरिरहेको कम्पनीले जनाएको छ।
हामी अहिले युपिसीको पाइप र फिटिङ्समा अग्रणी स्थितिमा छौँ। हाम्रो भर्खरै पनि एउटा नयाँ उद्योग इस्टाब्लिस भएको छ युपिसीको लागि र उत्पादन क्षमतामा पनि हामीले केही बढाएका छौँ। हामी आश गर्छौँ आगामी दिनमा नेपालमा साँच्चै नेपाल सरकारले घोषणा गरे जस्तै निर्माणको सेक्टर अगाडि बढ्ने हो भने निर्माण सामग्री उत्पादन गर्ने हामी जस्ता उद्योगीहरूको लागि राम्रो अवसर हुनेछ।
सुरुमा ट्याङ्की उत्पादन गर्ने उद्देश्यले स्थापना भएको नेपाटपले पछिल्लो समय वाटर पम्प समेत उत्पादन गर्दै आएको छ। हाल नेपालमा 35 कम्पनीले आफ्ना ब्रान्डका ट्याङ्की उत्पादन गर्दै आएका छन्। पीपीआर पाइपको 70% बजार नेपाटपको मात्रै रहेको कम्पनीको दावी छ। नेपाटपले 16 एमएमदेखि 500 एमएमसम्मका एचडिपी पाइपहरूको उत्पादन गर्दै आएको छ। कम्पनीको आगामी 3 वर्षभित्र उत्पादन हालको भन्दा 3 गुणा वृद्धि गर्ने योजना रहेको समेत बताइएको छ।
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ कन्स्ट्रक्सन एक्सप्रेसको विशेष प्रस्तुतिमा। हामीले हिजो र आज विशेष गरेर विकास निर्माण र समृद्धि र पूर्वाधार लगायतका विषयवस्तुहरूमा यो विकास निर्माणका विभिन्न पक्षहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घ लगायतका विभिन्न क्षेत्रका सङ्घ संस्थाहरू र त्यो क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई पनि हामीले स्टुडियोमा बोलाएर छलफल गरिरहेका छौँ। र आज विकास निर्माण अथवा निर्माण दिवस पनि हो र यसै सन्दर्भमा यो निर्माण पूर्वाधारको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ र आज हामी दिनभर नै अथवा बिहानदेखि नै यही विषयमा छलफलमा छौँ। र हामीसँग स्टुडियोमा यतिखेर नेपाल टप अर्गनाइजेसनका अध्यक्ष दीपक श्रेष्ठ, उहाँ नेपाल चेम्बर अफ कमर्सका पनि उद्योग समितिका सभापति हुनुहुन्छ। त्यसरी हामीसँग उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिना पनि स्टुडियोमा हुनुहुन्छ। फेरि पनि दुवैजनालाई स्वागत गर्छु। सबैभन्दा अगाडि नेपाल टपका अध्यक्षज्यू, यहाँहरूले अहिले विशेष गरेर पाइप उद्योगमा, पाइपको बजारमा विभिन्न खालको चाहिँ मोडेलहरू उत्पादनहरू गरिरहनु भएको छ। के छ यहाँहरूको उत्पादनको अवस्था, के छ उपभोक्ताको सन्तुष्टि कति देख्नु भएको छ, कति पाउनु भएको छ, उद्योगको अवस्था के छ,
अब समग्र उद्योगको स्थितिको कुरा गर्नुपर्दा नेपालमा कुनै पनि औद्योगिक वातावरण सुध्रिसक्यो भनेर हामी भन्न सक्दैनौँ। त्यो कारणले समग्रमा सम्पूर्ण औद्योगिक स्थितिको म परिभाषा दिनुपर्दा स्थिति राम्रो पक्कै छैन। तर नेपालमा प्लास्टिकको पाइपको कुरा गर्नुपर्दा हाम्रो अहिले नेपाटपले पिपिआरका पाइप र फिटिङ्सको उत्पादन सुरु गरेको करिब 20 वर्ष भइसकेको छ, 19 वर्ष कम्प्लिट भइसकेको छ। र यो समयमा हामीले वाटर ट्याङ्कबाट उद्योग सुरु गर्यौँ र विविध उत्पादनहरू बजारमा ल्याइरहेका छौँ र जति पनि पाइपजन्य सामग्रीहरू नेपालमा उत्पादन भएका छन् त्यसले आयातलाई विस्थापित गर्न मद्दत चाहिँ पुर्याएको छ। नेपाली उपभोक्ताले जायज मूल्यमा आफ्नै स्वदेशमा उत्पादन भएका सामग्रीहरू, उचित गुणस्तरका सामग्रीहरू प्राप्त गर्न सक्षम छ।
के छ तपाईँहरूको बजारमा राम्रै उपस्थित छ अहिले, होइन?
राम्रो छ,
उपभोक्ताबाट कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ?
असाध्यै लोकप्रिय छौँ हामी। हामी आश गर्छौँ हाम्रा सम्पूर्ण उपभोक्ताहरू पनि हामीसँग सन्तुष्ट नै हुनुहुन्छ।
अब हामी चाहिँ उपभोक्ताका प्रतिनिधि हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ हेरौँ। के छ उपभोक्ता अधिकार कर्मीको रूपमा तपाईँले नेपालको पाइप फिटिङ्स अथवा पाइपको उत्पादन गुणस्तर, त्यसको चाहिँ भनौँ न भने त्यसले काम गर्ने चाहिँ अवस्था के छ, उपभोक्ताहरूले समस्या के कस्ता भोगिरहेका छन्, के छ स्थिति?
यस्तो छ हेर्नु, विशेष गरी समग्र निर्माण सामग्री के कुरा गरौँ हामीले, अब
हो, उहाँ उद्योग समितिको सभापति पनि हुनुहुन्छ।
हुनुहुन्छ र उहाँकै अब विशेष गरी उहाँकै आफ्नै जुन उद्योग छ त्यो उद्योगकै कुरा गर्ने हो भने पनि हामीले फेरि एउटा अधिकारकर्मीको नाताले नेपालको उद्योग व्यवसायलाई नेग्लिजेन्स गर्नको निमित्त नेपालको उद्योग व्यवसायका कमी कमजोरीहरूलाई मात्रै अँगाल्न खोजेको अवस्था होइन। वास्तविक कुरा गर्ने हो भने जस्तो उहाँ स्वयं यहीँ हुनुहुन्छ, यसलाई एउटा डिबेटको विषय पनि बनाउन आवश्यक छ। किन भन्नु होला भने जस्तो पाइपको कुरा गर्नुहुन्छ एउटा उदाहरणको लागि पाइपको एमआरपी तोकिएको हुँदैन। एउटा म या तपाईँ कुनै इन्डिभिजुअल उपभोक्ताहरू कुनै पसलमा गएर सामान किन्दै गर्दा सम्बन्धित त्यो विक्रेताले एउटा चार्ट पेपर निकाल्छ भित्र घरबाट, ल तपाईँलाई यति पर्सेन्ट डिस्काउन्ट, उसले हिसाब गर्छ यति पर्छ, यति तपाईँलाई 40%, 20%, 25%, 30% हेरेर डिस्काउन्ट गर्ने भन्ने हिसाबले त्यो मूल्य कायम गरेको हुन्छ।
धेरै उपभोक्ता गुनासो त्यो अवस्था छ। हेर्नुहोस्, छैन छैन, एकदम एकदम मान्छे हेरेर 20%, 30%, 40% कति पर्सेन्ट दिने हो त्यो विक्रेताले डिक्लेयर गरेको अवस्था हुनसक्छ।
भनेपछि मूल्यमा कुनै निश्चित चाहिँ छैन।
यसमा एमआरपी तोकिएको अवस्था।
दिपकजी, एमआरपीको बारेमा के हो?
एमआरपी हामीले तोकेका छौँ।
उहाँले जुन
नेपाटपका हरेक उत्पादनहरूमा तहगत एमआरपी छन्। जस्तो हामीले डिस्ट्रिब्युटरलाई दिन्छौँ, डिस्ट्रिब्युटरको प्राइस लिस्ट हामीले बजारमा उपलब्ध गराएका छौँ।
मैले थोरै दिपक यसमा जोड्न खोजेको कुरा चाहिँ इन्डिभिजुअल उपभोक्ता जसले घर निर्माण गरेको छ, जसले सामान्य एउटा तपाईँको जस्तो एउटा सामान्य एल्बोको सामान्य वासर कति पैसा पर्ने भन्ने कुरा त त्यहाँ
हजुर, उपभोक्ताको लागि पनि होइन, अन्तिम उपभोक्तासम्मको हामीसँग तीन किसिमका तहगत संरचनाहरू छन्। हामी डिस्ट्रिब्युटरलाई होइन, उहाँलाई कन्फ्युजन भएको हुनसक्छ बजारमा।
जस्तो उहाँले के यो के तपाईँले
होइन, कन्फ्युजन होइन। हेर्नुहोस्, एकदमै म फेरि यो तपाईँको मिडिया मार्फतै मैले भनिरहेको छु, यो सार्वजनिक कार्यक्रम लाइभ भइरहेको कार्यक्रममा म पनि नेपाटपको प्रयोगकर्ता हो, उपभोगकर्ता हो, तर मैले गएर कुनै डिस्ट्रिब्युटर कुनै पसलमा गएर किन्ने गर्दा त्यो आवाज मैले पाउन सकेको छैन।
हो हो
एक नम्बरमा।
होइन,
दोस्रो नम्बरमा सुन्नुहोस्, एकदमै हामीले यो कुरा जायज पनि गर्नुपर्छ। केही समय अगाडि कुरा उठेको छ, जस्तो नेपाटपले विज्ञापन गरेको छ, 50 वर्ष ढुक्क रहनुहोस् भनेर एउटा विज्ञापन गरेको छ, होइन?
हो
नेपाटप आफै स्थापना भएको 50 वर्ष भएको छैन, छैन नि। त्यो दुईवटा कुरा हुन्छ कि भने त्यो किसिमको प्रविधि, उच्च प्रविधिको प्रयोग गरेर हो भन्ने कुरा एसेयर गर्नु सक्नु पर्यो कि 50 वर्ष काटिसकेपछि हामीले सुरुमा एक वर्ष स्थापना कालमा स्थापना गरेको सामान अहिलेसम्म आउँदा पनि चाहिँ एकदमै क्वालिटेड भएको छ है, उपभोक्ताले निश्चिन्त साथ प्रयोग गरेका छन् भन्ने हिसाबले दिनुपर्ने थियो, कुरा उठेको थियो। केही समय अगाडि तत्कालीन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट म आफै पनि गएको थिएँ उहाँको चाहिँ माथि तारकेश्वरको फुटुङको कम्पनीमा, के आधारमा 50 वर्षको डिक्लेयर गर्नुभएको छ। धेरै कुराहरू अहिले पनि म तपाईँलाई चाहिँ त्यो प्रमाणको रूपमा दिन सक्छु। धेरै उपभोक्ताले हामीलाई सोध्नुहुन्छ, कन्ज्युमर हटलाइनमा सोधेर के हो यस्तो भनेको छ, आधार के हो भन्नुहुन्थ्यो। अनि पछि उहाँले स्पेसिफिक पेस गर्नुभयो विभागमा, त्यहाँ आएपछि उहाँले जर्मनको उच्च प्रविधिको आधारमा र मेटेरियल हामीले
हो,
यो के हो त यो विषयमा
म थोरै
यो विषय होइन।
कुरामा
म तिमिल्सिना सरलाई म केही कुरा अब तपाईँको कुरा पनि सुने, म दुईटा कुरालाई पहिला क्लियरिफाई गर्न चाहन्छु।
त्यो प्रश्न के हो त?
एउटा उहाँले एमआरपीको कुरा गर्नुभयो र एउटा गुणस्तर सम्बन्धी कुरा गर्नुभयो। एमआरपीको विषयमा के ढुक्क हुन सक्नुहुन्छ भन्दाखेरि नेपाटपको हरेक उत्पादनहरूको संरचनागत रूपमा वितरकहरू तोकिएका छन् है। हामीले वितरकलाई दिन्छौँ, वितरकले डिलरलाई दिन्छ र डिलरले रिटेलरलाई बेच्ने हो। त्यसरी जुन तीन तहको हाम्रो संरचना छ, हाम्रा हरेक तहमा हामीले प्राइस लिस्ट उपलब्ध गराएका छौँ। अब कुनै पनि ग्राहक बजारमा जान्छ, मलाई कति डिस्काउन्ट पाउनुहुन्छ, 40% पाउने कि 50% पाउने भनेर सोध्नु भयो भने त 40 र 50 को लडाइँ होला। तर उहाँहरूले सामान किन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामी त्यो एस्योर गर्छौँ, त्यो फेसिलिटी हामी कम्पनीले इटसेल्फ पनि आफै प्रोभाइड गर्छौँ। कुनै पनि उपभोक्तालाई नेपाटपको उत्पादन चाहियो भनेदेखि हामी कहाँ उहाँहरू मार्केटिङ डिपार्टमेन्टमा सम्पर्क गर्नुहोस्, उहाँको लिस्ट पठाइदिनुहोस्। हामीले कन्ज्युमरले पाउने कुनै पनि नजिकको पसलबाट कन्ज्युमरले पाउन सक्ने सुलभ मूल्य हामी त्यसको कोटेसन बनाएर पठाइदिन्छौँ, होइन? किन भन्दा यो बजारमा हाम्रो संरचना आउनुभन्दा अगाडिको कुरा होला।
जस्तो अब यहाँहरूको पाइप बजारमा जान्छ होइन, अब जस्तो उहाँले अघि भन्नुभयो भने विभिन्न खालका विक्रेताहरू हुन्छन्, ठुला साना सबै विक्रेता हुन्छन् र उपभोक्ता त त्यो विक्रेतामा जान्छ, तर अब त्यो एउटा लिस्ट देखाउँछ, अब यो फिटिङ्स, यो पाइपको यति, एल्बोलाई यति होइन।
50% 60% हो, विक्रेताकोमा जाने हो नि, होइन, त्यहाँ पनि प्राइस लिस्ट छ, उहाँ माग्नु पर्यो मलाई नेपाटपको प्राइस लिस्ट देखाउनुहोस्,
होइन मैले भन्न खोजेँ नि, यस्तो घर होइन, एउटा सबै कुरा त तपाईँ हामी जस्ता पढे लेखेका सबै मान्छेहरू त्यो किसिमको डिबेट गर्न नसक्ने हुन सक्छन्, होइन?
तपाईँहरू उद्योगीहरूले उत्पादन गर्नुभयो, ठिक छ।
हामीले दिए पनि छौँ, एमआरपी हाम्रो तोकिया छ,
अब बजारमा विभिन्न खालका विक्रेताहरू छन् जसले अब चाहिँ नाफाको अंश बढी राख्न पनि सक्छन् होइन।
होइन, त्यो सक्दैन। हाम्रो अन्तिम विक्रेताको नाफाको अंश हामीले तोकिया छौँ, त्यो निश्चित मूल्य हो भन्छौँ। अब त्यसमा 2-4% कुनै व्यापारीले डिस्काउन्ट दिने बेग्लै कुरा, तर हामी आउनुभन्दा अगाडिदेखि यहाँ चाहे हरेक निर्माण सामग्रीमा तपाईँ अब यहाँ बजारको मानसिकता कस्तो भएको छ भन्दाखेरि मलाई त 50% डिस्काउन्ट दियो भने चाहिँ मैले सुपथ मूल्यमा पाएको हुँ कि भन्ने खालको कन्ज्युमरको जुन सोचाइ छ त्यो गलत हो।
अनि मैले यस्तो छ
उहाँहरू के गर्नु पर्यो भन्दाखेरि कहीँ पनि जाँदाखेरि टोटल हाम्रो जति उहाँलाई
के भन्नुभयो तपाईँले?
यस्तो दिपक तपाईँको कुरा मैले बुझेँ मात्र, मैले क्लियर के गर्न खोज्दैछु भनेर भने नि, अहिले हाम्रो तपाईँको मैले फेरि तपाईँसँग डिबेट भएर नेपाल टप मात्रै मैले कुरा गर्न खोजेको होइन, सबै चाहे तपाईँ पाइप फिटिङका कुरा गरौँ, चाहे रङ कम्पनीको कुरा गरौँ, ती सबै कम्पनीले के गर्छन् भन्नुलाई भने घरबाट जब मैले कति मूल्य पर्छ भन्दाखेरि घरबाट पेपर निकाल्छन्, एउटा पेपर त्यो कम्पनीले पठाएको प्राइस हो, प्राइस लिस्ट निकाल्छन्, ल यति पर्सेन्ट यति पर्छ यति पर्छ भनेर दिएको अवस्था हुनसक्छ।
हो कुनै पनि सामान, म पनि एउटा उपभोक्ता नै हुँ, होइन।
सुन्नुहोस् न, मैले मात्र यो
अब होइन, म तिमीले सरलाई के अनुरोध गर्छु भन्दाखेरि डिस्काउन्ट यति भनेर माग्ने कुरा उहाँहरू बिर्सिनुहोस्।
प्र्याक्टिस हाम्रो बजारको यो छ क्या अहिले
उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँलाई 25 किसिमको सामान चाहिन्छ, क्वान्टिटी छ भने त्यो लिस्ट बनाएर दिनु पर्यो। मलाई यति सामान चाहिन्छ, मेरो 4वटा बाथरुम छ कि मलाई 4वटा ट्याङ्की चाहिन्छ, मेरो कुल मूल्य कति हो, मैले कति पैसा तिरेँ भने यो सम्पूर्ण सामग्री पाउँछु, त्यसरी बुझ्नु पर्यो। यहाँको ग्राहकको मानसिकता के छ त भन्दाखेरि डिस्काउन्ट हरेक पसलमा मैले यतिसम्म फेला पारेको छु। म कोटेश्वरको एउटा पसलमा गएँ, त्यही ग्राहक फेला पर्यो, भक्तपुरमा गएँ त्यही ग्राहक फेला पर्यो, टेकुमा गएँ त्यही ग्राहक।
यस्तो भयो।
एउटा ग्राहकले हरेक पसल चहार्दै डिस्काउन्ट मात्र सोधिरहेछ, जसको त्यसको मूल्य नसोधेको।
त्यो पनि हामीले फेला पारेका छौँ, त्यो प्रमाण हामीसँग पनि छ।
ठिक छ, तपाईँले भनेको
अब उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँहरू जस्तो उपभोक्ता हाम्रो उहाँ पनि उपभोक्ता संरक्षणमा लाग्नु भएको छ, हामी त उपभोक्ता नै हौँ नि। मेरो आफ्नो प्रडक्टभन्दा बाहेकको सम्पूर्ण सामग्रीको त म पनि उपभोक्ता हुँ, म पनि त ठगिन चाहन्न।
अनि यस्तो छ, मैले त्यो कुरा तपाईँको यस्तो छ,
त्यसरी के कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि
उहाँले के अघि त्यो
अनि मैले आज सुन्नुहोस्, आज निर्माण दिवस
होइन, नेपाटपको सामानमा
आज निर्माण दिवसको बाद
सुन्नुहोस् न, मैले आज निर्माण दिवसको दिनमा हामीले कसरी हाम्रो निर्माण क्षेत्रलाई अझ बढी गुणस्तरीय, परिष्कृत, उपभोक्तामुखी, बजारमा चाहिँ भनौँ न विदेशी सामानलाई प्रतिस्थापित गर्ने हिसाबले जानुपर्छ भन्ने एउटा महत्त्वपूर्ण दिनको अवसरमा जुन न्यूज 24ले आखिर तपाईँ उत्पादक हुनुभयो, हामी त होइन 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 अरू एउटा वस्तुको उत्पादक भयो तपाईँ हजारौँ वस्तुको उपभोक्ता हो, त्यसलाई दुईमा।
हो हो हो, म पनि उपभोक्ता हुँ है, फेरि मैले भनिसकेँ उपभोक्ता हो।
तर मैले मात्र भन्नु खोजेको कुरा के छ भन्नाले भने अहिले नेपाली उपभोक्ताहरू हो, वस्तु र सेवा प्रदायकले गुणस्तरीय वस्तु र सेवा दिए पनि नेपाली उपभोक्ताहरू मूल्य र गुणस्तरमा चाहिँ ठगिएको अवस्था छ। त्यो सुन्नु, त्यो हामी स्वीकार सुन्नुहोस् न, अब
होइन होइन, त्यो बाइङ ह्याबिटै चेन्ज गर्नु पर्यो। म तिमिल्सिना सरलाई यति भन्छु कि हामीले एउटा ओपन डोर राखिदिएका छौँ, हाम्रो टेलिफोन नम्बरहरू छन्, हाम्रो वेबसाइट छन्, अझ हामी एप्स पनि लन्च गर्दैछौँ,
यस्तो छ क्या,
साधारण
कन्ज्युमरको लागि एप्स पनि लन्च
होइन सुन्नुहोस्
साधारण
गर्दैछौँ।
न, दुईवटा कुरा गरौँ क्या हामीले।
उपभोक्ताले त्यो कुरा बुझ्दैन नि त।
म एक कुरा गर्छु, हाम्रो सुन्नु, नीतिगत तहमा तपाईँले व्यवस्था गर्नु कुरा ठिक हो, हाम्रो एप्स प्रयोग गर्न सक्ने व्यक्तिहरू, वेबसाइट हेरेर मूल्य सूचीहरू लिन सक्ने कुराहरू र व्यवसायीसँग मूल्य र गुणस्तरमा चाहिँ अलिकति डिबेट गर्न सक्ने उपभोक्ताको लेभल बल्ल बिस्तारै बढ्दै गएको छ, बल्ल बढ्दै, सुन्नुहोस् न, मैले बल्ल बढ्दै गएको छ।
होइन होइन, यस्तो छ हेर्नु, अब हो बिस्तारै त्यो हामी नै एवेयर क्रिएट गर्दैछौँ, हामी नै लागिरहेको छौँ, हामी नै लागिरहेको छौँ।
तर सुन्नुहोस् है, यसलाई अन्यथा नबुझ्नु होला, मैले फेरि अरू हिसाबले भन्नु खोजेको होइन कि जति पनि तपाईँहरू जस्ता उत्पादक क्षेत्रमा लाग्नु भएको छ नि, लाग्नु भएको छ, जसले स्वच्छ बजार कायम गर्नुको निमित्त अहिले भन्यो नि हामीले, तपाईँको तीन तह छ, म तपाईँको चाहिँ अन्तिम सामान्य डिलर हो भने मैले पनि कसैलाई बेच्न सक्छु नि त।
हो
साना साना पसलहरू, साना साना पसल हुनसक्छ, साना पाइपहरू, साना फिटिङ चार्ज त्यहाँ पनि हुनसक्छ, त्यसले प्रोपर रूपमा तपाईँले दिएका लिस्टहरू त कार्यान्वयन नगर्न सक्छ।
होइन, त्यो गर्नुपर्छ, त्यो त अब त्यो गर्नुपर्छ।
सुन होइन, गर्नुपर्छ, तर सुन्नुहोस् है, तर किन त भन्दाखेरि हाम्रो राज्यको कमजोर उपस्थिति, उपभोक्ताको न्यून चेतना स्तर र तपाईँ जस्ता उद्योगहरू पनि त्यो ठाउँसम्म पुग्नु भएको छैन, किनकि तपाईँहरूको आधिकारिक पसल त्यो होइन नि त, तपाईँको डिस्ट्रिब्युटर डिलर त त्यो होइन।
होइन
भनेपछि त्यो सम्मलाई मेकानिजम कभर गर्नको निमित्त हामीसँग संयन्त्र कमजोर छ भन्ने कुरा बुझेर सबै व्यवसाय एउटै छैनन्, सबै उपभोक्ता एउटै छैनन् नि त। त्यस कारणले जसले अलिकति गलत भएको अवस्थामा उपयोग लिन सक्छन् भन्ने हिसाबले एउटा के छ भन्नुलाई भने विगत यो 8-10 वर्षदेखिबाट म थोरै रोकेँ,
अघि यहाँले भन्नुभयो 50 वर्षको ग्यारेन्टीको विषयमा जुन उपभोक्ता
हो, 50 वर्षको विषयमा उहाँहरूले प्रश्न उठाउनु भयो र हामीले त्यो जवाबको स्पष्ट जानकारी पनि गराइछौँ। के हो त भन्दाखेरि हामी बेसिक मेटेरियलको कुरा गर्छौँ, हामी म्यानुफ्याक्चरिङ प्रोसेसको कुरा गर्छौँ। हामीले के गरेका छौँ त भन्दाखेरि हामीले जुन सामग्री उत्पादन गर्छौँ, हामी यहाँ प्रोसेसिङ गर्छौँ, त्यसको वस्तु त कच्चा पदार्थ भनेको पेट्रोलियम प्रडक्ट हो, जुन नेपालमा बन्ने होइन। यो हाम्रा ठुला औद्योगिक राष्ट्रहरूले बनाउँछन् र उहाँहरूले जुन हामीलाई डाटा सिट पठाउनु भएको हुन्छ, टेस्टिङ मेथोलोजी पास गरेर पठाउनु भएको छ, उहाँहरूको आफ्नो जुन टेस्टिङ ल्याबहरूमा प्रमाणित भएको छ। कुनै पनि राष्ट्रले, कुनै पनि ठुला उद्योगले नेपालको नेपाटको लागि भनेर र मेटेरियल बनाउँदैन, होइन? उसले त आफ्नो देशमा बनाएको छ, हाम्रो देशको लागि पो कुनै सामान 19 वर्ष पुरानो भयो, कुनै सामान 12 वर्ष भर्खर आयो, हाम्रो देशको लागि नौलो।
उहाँले के उद्योगमा गएर के अवस्थामा यो
तर
यस्तो मात्र कुरा के छ भन्नुलाई भने जुन हाम्रो कानुनले विशेष गरी कुनै पनि किसिमका प्रुफ नभएका भनौँ न भ्रामक विज्ञापनहरू गर्न पाइँदैन भनेर कानुनले गरिसकेपछि त्यो विषयमा कुरा उठ्यो।
होइन, भ्रामक होइन, यो हामीले स्पष्टीकरण दिइसकेका छौँ।
50 होइन सुन्नुहोस्, मैले तपाईँको कुरा मात्रै कुरा गरिनँ, त्यो अनुसार 50 वर्षको वारेन्टी भनेर उहाँहरूको आयो, 50 वर्ष चाहिँ ढुक्क भने नि, हो कि होइन?
हो, ढुक्क भनेका छौँ। हो,
अनि अब होइन हो उहाँले भन्नुभयो, तर हामी चाहिँ मान्ने पक्ष म चाहिँ के छैन, एउटा अधिकारकर्मी नाताले र कानुनको विद्यार्थी नाताले भन्नु भने कच्चा पदार्थ हो, कच्चा पदार्थ जर्मनको उच्च प्रविधिबाट उहाँले ल्याउनु भयो, 50 वर्ष कच्चा पदार्थ र मेटेरियल केसमा एस्योर गर्यो होला, तर कच्चा पदार्थलाई चाहिँ हामीले त ल्याएर प्रोसेसिङ गऱ्यौँ नि त, त्यो त र मेटेरियल ल्यायौँ हामीले, कच्चा पदार्थ ल्याएर र मेटेरियल भनौँ सरी कच्चा पदार्थ ल्याएर हामीले यहाँ फिनिस गुड्स बनाउनुको निमित्त प्रयोग गरिसकेपछि त्यो आधारमा पनि जस्तो कि उहाँलाई त एक हिसाबले हाम्रो गुणस्तरलाई मापन गर्ने, हाम्रो सबै गुणस्तरलाई नियमन गर्ने नेपाल गुणस्तर नापतोल विभाग हो, एनएसयूले दिन्छ, नेसनल स्ट्यान्डर्ड नेसनल क्वालिटी उसले दिन्छ, तर उसले विशेष गरी त्यो विभागले त उहाँहरूलाई चाहिँ 50 वर्ष टिक्छ भनेर दिएको छैन नि,
उहाँले हो भन्दै हुनुहुन्छ, ढुक्क भन्नु यो के हो तपाईँहरू
अब यस्तो छ,
दिएको छैन।
यो प्रश्न पार्नु यो
नेपाल गुणस्तरको काउन्सिल मेम्बर म पनि हुँ है। अब नेपालको गुणस्तरमा धेरैवटा मापदण्डहरू बन्ने क्रममा छन्, सम्पूर्ण योग्यता नेपाल गुणस्तर विभागसँग पनि छैन है।
50 वर्ष भन्न पाइँदैन कि पाइन्छै पाइँदैन, के छ?
होइन, पाइन्छ पाइन्छ, त्यो उहाँले उहाँलाई लेखेको
पाइन्छ।
अनि कच्चा पदार्थको आधारमा चाहिँ फिनिस गुड्स भन्न पाइँदैन।
छ, होइन होइन, हामीले ढुक्क होइन।
हेर्नुहोस्, म चाहिँ क्लियरै कुरा भन्न सक्छु।
एउटा कुरा के छ भन्दाखेरि
50 वर्षको अवधिमा बिग्रियो अथवा क्षति भयो भने
पाइपमा हेर्नुहोस्, हामी मात्र सुरुवात होइन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामीले के भन्छौँ भन्दाखेरि हामीले प्रोसेसिङलाई इमान्दारितापूर्वक टेक्निकल्ली फुलफिल गरेका छौँ, होइन? त्यसमा यहाँले के भन्छ, तपाईँ आज पिपिआरको पाइप आएको त भर्खर 12-13 वर्ष भयो होला, नेपालमा एसडिपीको पाइप आएको त आज 50 वर्ष पुग्न लाग्यो त, त्यो एसडिपीको पाइप पनि त 50 वर्ष भनेको छ।
होइन? तपाईँ आज नेपाटपको पो 19 वर्ष भयो ट्याङ्की बनाउन थाल्यो, हाम्रो विश्वमा त अन्त त बनिया छ नि, हामी त्यही मेथोलोजी युज गरेका छौँ, होइन? र त्यस्तै गरेर अर्को एउटा टेस्टिङ मेथोलोजी के छ भन्दाखेरि भारतमा टेस्टिङ गर्न पाइन्छ अहिले, होइन? हामी त्यसमा पनि लागिरहेछौँ। र अर्को कुरा के छ भने गुणस्तर विभागको जुन कुरा गर्नुभयो,
तर अहिले त भारतमा तपाईँ टेस्टिङ गरेर त भन्नुभएको छैन नि,
पक्नुहोस्, मेरो एउटा कुरा त सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। यहाँ के छ त भन्दाखेरि अब गुणस्तर विभागले लाइसेन्स इस्यु गर्ने भन्ने कुरा उसले प्रडक्टको लाइफको बारेमा दिने होइन, प्रडक्टको क्वालिटीको विषयमा दिने। र त्यस्तै गरेर म पनि गुणस्तर विभागको काउन्सिल मेम्बर भएको हिसाबमा अहिले हामीले पिपिआरको पाइप र सिबिपिसी पाइपको प्रालेख तयार गर्दैछौँ। तुरन्तै मन्त्री हाम्रो उद्योग माननीय उद्योग मन्त्रीज्यूको अध्यक्षमा त्यो पास हुने व्यवस्था छ र त्यसमा प्रस्तुत हुन गइरहेको छ, होइन? भोलि आइतबार पनि सिबिपिसीको पाइपको विषयमा फेरि मिटिङ छ, होइन? पिपिआरको तयार भइसकेको छ। यो के हो त भन्दाखेरि अब हामीलाई एउटा अचम्म लाग्दो कुरा चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि हेर्नुहोस्, हामीले अन्यथा रूपमा लिनु हुँदैन। उहाँले जे गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ, उहाँ एउटा उपभोक्ताको लागि सचेत गर्न लागिराख्नु भएको छ। हामी पनि उपभोक्तै हौँ भनिरहेको छु। मैले त के बनाउँछु र, मैले त आफूलाई चाहिने पाइप एउटा बनाउँछु होला, ट्याङ्की बनाउँछु होला, अरू सबै सामान त मैले पनि किन्ने नै हो नि, म पनि उपभोक्ता हो। यहाँले कसरी बुझिदिनुपर्छ भन्दाखेरि म तपाईँलाई एउटा कुरा गर्छु। नेपालमा कुनै पनि सामान उद्योग स्थापना हुन्छ, नेपालमा कसैले उत्पादन गर्नुहुन्छ भनेदेखि तपाईँहरू 22 थरीको क्वेसन ल्याउनुहुन्छ र त्यही सामान तयारी कहीँबाट आउँछ भनेदेखि तपाईँहरू त्यसलाई मापदण्डभित्र किन ल्याउन सक्नुहुन्न?
एकदम त्यसो कुरा उठिरहेको छ है, उठिरहेको छ एकदम।
हो, यो विषयमा पनि कुरा गर्नु पर्यो।
के छ तपाईँले
नेपाली उद्योगलाई मात्र हातखुट्टा बाँध्न पाइँदैन।
होइन एकदम सुन्नुहोस्,
हो, यो कुरा पनि
उपभोक्ता अधिकार कर्मीले के के कुरा देख्नु भएको
होइन
गर्नु पर्यो।
छ भन्नुहोस् न।
म यो नेपाल गुणस्तर नापतोल विभागको ड्राफ्ट तयार गर्ने जुन प्राविधिक समिति सदस्य म पनि हो।
हो,
यो पाइपको युपी सरी यो सिपिभिसी लगायत सबै पाइपको चाहिँ गुणस्तर तयार गर्ने, चाहे तपाईँ सानो खानेपानीको पाइपका होस्, चाहे यी विभिन्न उद्योगले उत्पादन गरेका पाइपको विषयमा प्राविधिक समितिको सदस्यको नाताले नेपाल गुणस्तर नापतोल छलफल भएको छ, तर छलफल निष्कर्षमा पुगेको चाहिँ छैन।
होइन, पुगिसक्यो, पिपिआरको पुगिसकेको छ, त्यो अब ड्राफ्ट फाइनल भइरहेछ।
होइन सुन्नुहोस् है, म जोड्दैछु अहिले विशेष गरी मैले दुईवटा कुरा हो, दुईवटा कुरा हामीले नेपाली उद्योगलाई फेरि मैले अहिले जुन उद्योगलाई चाहिँ हाम्रो उद्योगलाई धाराशाही गर्ने, विदेशी सामानलाई प्रमोसन गर्ने कुरा हामीबाट हुन सक्दैन। हामीले के भनेका छौँ, नेपाली उपभोक्ताले मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने नेपालको संविधान धारा 44 जुन ग्यारेन्टी गरेको छ
अघि तपाईँले भन्नुभयो नि मूल्य सूची टाँसिएको हुँदैन, मूल्यमा एकरूपता हुँदैन, होइन? एमआरपी राम्रोसँग लागू भएको छैन, टोल टोलका सहर पिछेका जिल्ला जिल्लाका ठाउँ ठाउँमा फरक फरक मूल्य
एकदमै त्यही छ।
होइन, त्यसमा यस्तो छ,
छ, उपभोक्ताले फरक फरक मूल्य
त्यो समग्र
होइन, यस्तो छ,
तिर्नु परेको अवस्था छ,
समग्र समस्या छ। हेर्नुहोस् दीपकजी,
समग्रमा के छ त भन्दाखेरि हेर्नुहोस् अब एउटा कुरा उहाँले भन्नुभएको कुरालाई म कहाँनिर होइन, एमआरको विषयमा उहाँले पनि एउटा कुरा के स्वीकार्नु भएको छ त भन्दाखेरि हाम्रो संरचनागत हिसाबमा हामीले जहाँसम्म हामी डाइरेक्ट सेल्स गर्छौँ त्यहाँ हाम्रो पकड भयो।
त्यो समस्या छ भन्ने कुरा आयो। जस्तो उहाँले अघि के कुरा एमआरपी बारेमा अघि तपाईँले के जोड्दै हुनुहुन्थ्यो, जस्तो एउटा कुरा एमआरपीमा नि
उहाँले भन्नुभयो हामीले नचाहँदा नचाहँदै पनि कुनै पनि एउटा दोकानदारले एउटा पसलबाट किनेर लगेर बेच्न त सक्छ, त्यो बेलामा हाम्रो पहुँच पुग्दैन कि भनेर उहाँले जुन शङ्का उब्जाउनु भयो, हामी उपभोक्तालाई पनि सचेत गरिरहेको छौँ। हेर्नुहोस्, आज नेपाल त पहिलो उद्योग हो, हामी वेबसाइट बेसमा प्राइस लिस्ट पब्लिस गर्दैछौँ। आज हामी ठोकेर भन्छौँ हाम्रो हरेक स्टाफहरू घर घर पुगेको छ कन्स्ट्रक्सन साइटमा। हामी त्यहाँ एवेर के गरिदिन्छौँ भन्दा तपाईँलाई डिस्काउन्टको पछाडि नलाग्नुहोस्, पक्नुहोस् न मेरो कुरा सुन्नुहोस्, तपाईँ डिस्काउन्ट, तपाईँहरूलाई आवश्यक कुनै पनि सामग्री तपाईँ नेपालभरि कुनै पनि पसलबाट किन्न सक्नुहुन्छ।
तर यस्तो
नेपाटपको 4-5 हजार दोकानमा सामान पाइन्छ, तर मूल्यमा तपाईँहरूलाई कुनै पनि शङ्का भयो भने कम्पनीमा सम्पर्क गरिदिनुहोस्, हामी तपाईँहरूको लागि रिटेल रेट हामी उपलब्ध गराउँछौँ। अब यहाँ डिस्काउन्टको पछाडि लाग्नुभयो भने त्यसले जहिले पनि असमझदारी क्रिएट गरिरहेको छ।
होइन होइन यस्तो तपाईँले यो कुरा गर्नुहुन्छ, पसलले त्यही भनिरहेको हुन्छ, हजुर 25% 30% तर म यतिसम्म दिन सक्छु भनिरहेको हुन्छ क्या।
डिस्काउन्टको कुरै नगर्नुहोस् तिमीले सिन्हा सर, तपाईँ डिस्काउन्ट बिर्सिनुहोस्।
अब
तपाईँ के गर्नुहोस् भन्दाखेरि
तपाईँ डिस्काउन्टको विषयमा कुरा गर्नुभयो,
तपाईँ डिस्काउन्टको
होइन तपाईँ हामी अहिले होइन
त्यो कुरा ठिक छ
कुरा नगर्नुहोस् तिमीले सिन्हा सर, होइन
बजारको
होइन? बजारमा एउटा कुरा जस्तो नेपाली उत्पादनको मूल्यमा एकरूपता त हुनै पर्यो, त्यो पसल पछि फरक छ।
हामी यो भ्रमको पछाडि बजारको पछाडि पनि हुन्छ छ, त्यसमा के छ 2-4% हेर्नुहोस् कसैको अगाएको छ।
अनि खोइ तपाईँ निगरानी गर्नुभएको छ, वाणिज्य विभाग चाहिँ अनुगमन गर्नुहुन्छ,
मैले मार्केटको होइन
होइन, मार्केटको ट्रेन्डमा पनि म तिमीले सरलाई रिक्वेस्ट के गर्छु आजकै बेला, आजको यो लाइभमा तपाईँको प्रोग्राममा के भन्छु भन्दाखेरि हामी यो डिस्काउन्ट कति भनेर सोध्ने परिपाटी छोडिदिनुहोस्। तपाईँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ पनि अब हरेक उपभोक्तालाई के सिकाउनुहोस् भन्दा तपाईँलाई 12 किसिमको सामान चाहिन्छ भने
यसो त्यो अभियान त सुन्नुहोस् न, यही कुरा नवराजी मैले थोरै दीपकजी यो अभियान थोरै नवराजी मैले रोकेँ थोरै
तर हामी कहाँ एउटा ट्रेन्ड के छ भने उहाँले अब डिस्काउन्ट छोड्ने भन्नुभयो, म पनि एउटा उपभोक्ता नाताले के भन्छु भने हामी कहाँ कस्तो छ बजार भन्दाखेरि 50 के अरे 100 रुपियाँ भन्यो भने ल 30 रुपियाँ भनौँ अनि बार्गेनिङ 40 भनौँ, 50मा ठिक छ, 50% चाहिँ घटेर सामान किन्ने चलन छ।
त्यो होइन, त्यस्तो छैन।
त्यो अवस्था
पाइप फिटिङ त कुनै पनि
यस्तो मैले सुन थोरै
पाइप फिटिङमा त्यो छैन।
ट्याङ्कीमा भनेको हेर्नुहोस्, म ट्याङ्कीमा विशेष त कुरा गर्न खोज्छु किन हाम्रो उत्पादन त ट्याङ्की पनि हो। ट्याङ्कीमा कुरा गर्नुहुन्छ भनेदेखि मुस्किलले हरेक गोटा ट्याङ्कीमा एउटा 1000 लिटरको ट्याङ्कीको 11,000 रुपियाँ पैसा पर्छ भनेदेखि मुस्किलले कुनै डिलर कहाँबाट 200-300 रुपियाँ भनेर फरक पर्दैन। एउटा कसैले अगाएको छ 200 रुपियाँ बढी नाफा खाएर बेच्ला, एउटा अलिकति भोको छ 200 रुपियाँ घटाएर देला, पैसा है। र पाइप फिटिङ्सको विषयमा पनि तपाईँहरूलाई म एउटा ध्यान आकृष्ट गर्न खोज्छु। हेर्नुहोस्, तपाईँहरूले जे गर्नु भएको छ त्यसलाई म विरोध कहिले गर्दिनँ। म पनि एउटा उपभोक्ता हुँ, हामी सचेत गर्नुपर्छ। र हामीले अहिले परिपाटी सुरु गरेका छौँ, डिस्काउन्ट होइन नि, डिस्काउन्टले किन्ने होइन, हामी के गर्नु पर्यो
तर मैले तपाईँलाई थोरै क्लियर पारिदिनुहोस्। म पनि मैले चाहिँ अब फेरि अर्को रोल निर्वाह गरेको होइन कि जस्तो कि नेपाटप, अब तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको नाताले गर्दाखेरि नेपाटपले आफ्नो व्यावसायिक प्रवर्धनको लागि चाहिँ धेरै सूचनाहरू खर्च गरेको छ होइन।
गर्नुपर्छ हो।
तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो जस्तो हामी तपाईँले नेपाटपले अहिलेसम्म कुनै पनि उपभोक्तालाई तपाईँ बजारको ट्रेनको कुरा नगर भन्नुहुन्छ, अहिले म बजारमा गएँ किन्न गएँ भने त्यही कुरा आउँछ, मैले कसरी तेल चेन्ज गर्न सक्छु भन्नुहोस् त। जाउँ ल तपाईँ र सुन्नु होइन तपाईँ र अनि हामी तिनैजना ल कुनै एबिसी पसलमा जाउँ, अहिले भर्खर जाउँ ल, नचिन्ने हिसाब जाउँ, त्यो ट्रेन हो
ए हजुर, हजुर त त्यो हिजोको दिनको कुरा नगर्नुहोस् न, अब समयअनुसार परिवर्तन हुँदै जानु पर्यो। जाउँ, आउनुहोस्, रेडी छौँ, हामी त रेडी छौँ, हाम्रो प्राइस लिस्ट निकाल्नु होइन। अब तपाईँ हेर्नुहोस्, अब तपाईँ कहीँ पनि जानुहुन्छ नेपाटपको प्राइस लिस्ट हेरौँ भनेर माग्नु पर्यो त।
त्यो पो।
नेपाटपले प्राइस लिस्ट के दिएको छ, नेपाटपको सामान म किन्छु भनेर भन्नु पर्यो।
अब म सुन्नुहोस्, अब म आग्रह गर्छु,
आज यहाँ के छ भन्दाखेरि
खोइ तपाईँ भन्नुहोस् के देखाउनुभयो, समस्या के छ ल भन्नुहोस् त।
म तपाईँलाई आग्रह गर्छु अब उसो भने अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि नि, विशेष गरी नेपाटप अहिले नेपालको, मैले फेरि प्रचार गरेको होइन, नेपाटप नेपालको लिडिङ हिसाबले पिपिआरदेखि ट्याङ्कीमा लिडिङ गरिरहेको कम्पनी होइन।
हो
अब उसले त उपभोक्तालाई चाहिँ यो सञ्चार माध्यम मार्फत पनि अवेर गराउनु पर्यो हो भन्नुभयो तपाईँले होइन, व्यावसायिक हिसाबले भएको छ भन्नुभयो नि, डिस्काउन्ट नखोज्ने कुरा, लिस्ट माग्ने कुरा तपाईँहरूले चाहिँ दिनु पर्यो सहज हिसाबले।
गरिरहेका छौँ। हाम्रो अहिले हरेक स्टाफहरू घर घर पनि पुगिरहेछ।
कन्ज्युमर इन्फर्मेसन डेस्क भनेर उजुरी केन्द्र
जस्तो अब
होइन,
गुनासो
अधिकार कर्मीहरूलाई पनि म एउटा कुरा भन्छु कि तपाईँहरूले मूल्यको विषयमा त भन्नुभयो, कुराहरू देख्नुभयो, तर गुणस्तरको बारेमा केही बोल्नु भएको छैन।
गरिरहेको छौँ,
होइन, एकदम मैले भने नि त
खोइ
बोलिराख्नु भएको छ।
के छ गुणस्तर, के छ ल भन्नुहोस् त।
त्यो उठाउने नै सुन्नुहोस्, त्यो उठाउने मान्छे नै मैले उठाउने मान्छे म यो, मैले यो 50 वर्षको वारेन्टी कसरी भयो त्यो क्लियर गर्नु पर्यो भनेर तत्कालीन हाम्रो डी साहब हुनुहुन्थ्यो कुमार दाहाल सर, विभागको डी साहब, उहाँलाई गएर भनेपछि ठिक छ यो कुरा के हो त बुझौँ भनेपछि म आफै पनि गएँ माथि फुटुङमा उहाँको कम्पनी गइयो, त्यहाँबाट चाहिँ त्यो दिन उहाँलाई सबै कुरा हेरियो, त्यहाँ त उहाँ केही पनि सर हेरेर प्रविधिको कुनै कुरा आउने कुरा भएन।
हो हो
विभागले गुणस्तर विभागलाई चिठी सोध्यो के हो त, के आधारमा चाहिँ यसरी यो गुणस्तर क्लेम गरेको छ 50 वर्ष, त्यो नेपाल गुणस्तरले कुनै त्यस्तो किसिमको एस्योर गरेको छ भन्दा गुणस्तर विभागले हामी त्यस्तो कुनै पनि गरेका छैनौँ। उहाँले नै के गर्नु त भन्दाखेरि र मेटेरियल बाहिर आएको र मेटेरियलको चाहिँ लाइफ ग्यारेन्टी यसरी चाहिँ उनीहरूले डिक्लेयर गरेको थियो, यो प्रविधि यसरी भएको थियो, त्यो प्रविधिले हामीले एस्योर गरेका छौँ, त्यो आधारमा चाहिँ क्वालिटी चाहिँ हामीले एस्योर गर्यो भनेर उहाँले विभाग स्पेसमा पेस गर्नुभयो होइन।
हो,
तर मैले त्यसपछि भने त्यति आधारमा
तपाईँहरूले पाइपको फिटिङ्सको बारेमा कतै मुद्दा दायर गर्नुभएको अथवा उजुरी गर्नुभएको अवस्था छ कि छैन?
होइन, यस्तो छ
म के के छ अवस्था भन त,
होइन, म यहाँलाई के रिक्वेस्ट गर्छु, होइन होइन, म उहाँलाई रिक्वेस्ट के गर्छु, उहाँ पनि मेरो कहीँ न कहीँ उपभोक्ता पक्कै पर्नु भएको छ, उहाँ पनि मेरो शुभचिन्तकै हुनुहुन्छ, म त्यसरी लिन्छु है।
उजुरी भनेको यही नै हो।
आज टिभीमा पनि म त्यही, उहाँ मेरो शुभचिन्तक होला, उहाँले मेरो उत्पादन चलाउनु भएर नै म प्रति चिन्ता जनाउनु भयो। र म उहाँलाई के रिक्वेस्ट के गर्छु भन्दा, उहाँ एउटा उपभोक्ता अधिकारकर्मी मात्र होइन, उहाँ एउटा उपभोक्ता पनि हुनुहुन्छ। एउटा उपभोक्ता भएको हिसाबमा उहाँलाई कुनै पनि बेलामा नेपाटपको उत्पादनमा केही पनि चिन्ता अफसोस केही भयो भने उहाँले त कम्पनीमा क्लेम
चिन्ता के छ ल भन्नु।
म
तपाईँ एकजना
हाम्रो पाइप चलाउनु भएको छ, कहीँ पाइप लिकेज भएको छ भने भन्नु
यस्तो मेरो कन्सर्नमा मैले गरेर भएन, सुन्नुहोस् न, मेरो कन्सर्नमा मैले गरेर भएन, जो
यो हाम्रो चाहिँ हामी वास्तवमा हामीले विकास निर्माण समृद्धिमा जोडिएका, पूर्वाधारमा जोडिएका, उत्पादनमा जोडिएका विषय समस्याहरू हुन्छ।
होइन, यस्तो छ हेर्नुहोस्, होइन होइन, अब यस्तो गर्नु पर्यो, होइन होइन
जस्तो उहाँले के छ भन्ने
अब मैले आग्रह गर्नु खोजेको कुरा
होइन होइन, अब मैले तिमीले सरलाई के रिक्वेस्ट गर्नुपर्छ भन्दा
तपाईँको चिन्ता हो, जस्तो उहाँको चिन्ता के छ? उपभोक्ताले एउटा उपभोक्ताले देखेका समस्या, तपाईँ उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ होइन?
दुईवटा कुरा चिन्ता मेरो हो, त्यो एउटा कुरा म के चाहन्छु उहाँसँग सुन्नुहोस् न,
हो ठिक,
जस्तो उहाँ चाहिँ एउटा उद्योग समितिको सभापति पनि हुनुहुन्छ। हामी नेपाटपको बारेमा मात्रै कुरा गरिरहेको छैनौँ कि समस्याहरू पाइपहरूमा के के छन् र तपाईँले भन्नुभयो एमआरपी तोकिएको छैन, फरक फरक मूल्य छ भन्नेको त कुरा आइहाल्यो। त्यो विषयमा वाणिज्य
त्यो कुरा एकदमै हो,
होइन एमआरपी
विभागले त्यो
तपाईँको मात्रै कुरा
हाम्रोमा होइन, यस्तो छ
विषयमा नियामक निकाय वाणिज्य
नेपाल सुन्नुहोस्, नेपाटपसँग मात्रै विषय होइन,
होइन, यस्तो
विभाग, त्यो विषयमा नियामक निकाय वाणिज्य विभागले अनुगमन गर्ला, बजार अनुगमन गरेको छ कि छैन त्यो पाटोमा हामी जाउँला।
समग्र मैले सुन्नुहोस् है,
तर अब तपाईँहरूले गुणस्तरको बारेमा यो ठाउँमा लिकेज छ, यो पाइप फुट्छ, चोइन्छ, अथवा पाइपको अवधि 50 वर्ष भन्नुभएको छ उहाँहरूले, होइन त ट्याङ्की पाइपको त्यो जान सक्यो कि सकेन तपाईँले हेर्नु भएको छ?
म तपाईँलाई दुईवटा कुरा भन्छु है। मैले भने नि विशेष गरी नेपाटपसँग जोडिएको विषय होइन है, समग्र पाइपसँग समग्र ट्याङ्कीसँग जोडिएको विषयमा एउटा समस्या के रहेछ भनेर भने नि, एउटा इन्डिभिजुअल कन्ज्युमरले घरमा लिएर गयो, एउटा 10 फिट 8 फिट एक भनौँ न आफ्नो घर जडान गर्न लिएर गयो, पाइपहरू लिएर गयो। अब आखिर त भन्दाखेरि त घाममा राख्दाखेरि पनि त्यो के भन्छ नि हामीले अफ गर्ने अन गर्ने बिग्रिँदैन भन्ने कुरा हुन्छ। एकदमै धेरै मान्छेको कम्प्लेन, धेरै मान्छेको गुनासो के आउँछ भन्दा यो मैले स्वीकार्नुपर्छ टेलिभिजन मार्फत, म एउटा कुनै उपभोक्ता अधिकार कर्मीको नातामा म समग्र उपभोक्ता अधिकारको विषयमा एडभोकेसी गर्छु, उपभोक्तालाई सचेत गराउँछु र सम्बन्धित सेवा प्रदायक र सरकारलाई म जिम्मेवार बनाउँछु भन्ने अभियानमा लागे पनि कता कता सबै कुरा हामीले गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्नु भने हाम्रो राज्यसँग त्यो किसिमको सबै प्रोपर मेकानिजम रहन्छ छैन, राज्यले नै चाहेको छैन। अहिले जस्तो कि उहाँको मात्रै कुरा फेरि मैले इन्डिभिजुअलमा उहाँलाई गर्न खोजेको होइन, समग्र कुरामा जस्तो अब पिपिआर पाए पनि त घरको छतमा त ट्याङ्कीसँग जोडेको अवस्थामा त अन अफ गर्ने चाहिँ होइन, बाँचेको जोडेको कुरा होइन, जस्तो सुन्नुहोस् है, बाँचेको कुरा होइन, त्यो लामो समय घाममा माथि बस्छ नि, डिस्कलर हुने होइन, त्यो घामको कारणले गर्दाखेरि नै त बाहिर भन्दाखेरि चाहिँ जे गर्दा पनि गाडी नै कुद्दाखेरि पनि यो फुट्दैन भाँचिँदैन भन्ने कुरा आउँछ है, होइन?
ह्यान्डल भाँचिन्छ, ह्यान्डलको भाँचेको कुरा पाइपसँग भयो, त्यो हाम्रो इम्पोर्टेड आइटम हो। फुट्दैन फुट्दैन, म तपाईँलाई भन्दैछु होइन, हेर्नुहोस् म तपाईँलाई एउटा कुरा भन्छु, होइन म तपाईँलाई पाइपको कुरा गरेँ होइन, पाइपको कुरा हेर्नुहोस् तिमिल्सिना सर, म तपाईँलाई एउटा कुरा के भन्छु, हेर्नुहोस्,
सुन्नुहोस् आउँछ आउँछ। तर के हो त पाइपको कुरा गरेँ मैले, सुन्नुहोस् फिटिङका होइन, मैले फिटिङको म तपाईँको कुरा सुन्छु एकछिन, 2 मिनट मात्रै म सक्दैन।
उहाँको कुरा 2 मिनट दिइहाल्छ नि,
त फिटिङ छ नि, फिटिङमा धेरै समस्या आयो भन्ने कुरा त्यसले फेरि मैले पाइपसँग गुणस्तर भन्न खोजेँ होइन। अब एउटा उपभोक्ता कहाँ एउटा अन अफ गर्ने एल्बो या के भन्छ त्यसलाई,
बलकक ह्यान्डल भाँचियो, त्यो त भाँचियो, त्यो फोड्यो
भाँच्यो भाँच्यो फुट्यो, घामले डिस्कलर भयो। अनि के भन्छ, हिजो बिहान कुरा आयो, आज संजोग पऱ्यो, दिवस पनि रहेछ, त्यही विषयमा यहाँ बोल्न पनि आउन पाएँ होइन, बोल्न पनि आएँ।
निर्माण दिवस पनि छ।
हिजो बिहान एकजना व्यक्तिले फोन गर्नुभयो, जस्तो विभिन्न यो पाइप कम्पनीहरूको ट्याङ्कीहरूको चाहिँ तपाईँले अनुमान गर्दैन भन्नुभयो। अनि मैले सबै कुरा उहाँलाई भनेँ, पुनः 5-7 मिनट कुराकानी भयो। अनि किन के समस्या भयो भन्दाखेरि होइन यति यस्तो हुन्छ उस्तो हुन्छ भन्छ पसलेले, घाममा त डिस्कलर भएपछि त यो त फेरे फेरे गर्न पनि 3 महिना 4 महिनादेखि टिक्दैन भन्यो। अनि मैले के भने, तपाईँको पाइप भाँचिएको होइन, अन अफ गर्ने चाहिँ भाँचिएको छ, त आफ्नै कारणले पनि भाँचिएको हुनसक्छ, त्यति गर्दामै समग्र गुणस्तरहीन भयो, यो काम नलाग्ने भयो भनेर चाहिँ भन्दा पनि मिल्दैन। अनि तपाईँको त्यस्तो समस्या छ भने प्रमाणसहित फलाना विभाग जानुहोस्, त्यहाँ हामी सहजीकरण गर्छौँ, निवेदन कस्तो लेख्ने कुरा सबै कुरा हामी सहयोग गर्ला, आउनु भनेर मैले भनेपछि भोलि बिहान आइतबार उहाँ आउनुहुन्छ होइन।
हो। यो ह्यान्डलको विषयमा
सुन्नुहोस् है, मैले भने यही कुरा गर्ने, यसले त
अर्को कुरा ट्याङ्कीको गुणस्तरमा जुन हामी पानी त अब वर्षौँसम्म राख्छौँ, त्यो पानी जमाएर होइन, अब त्यो पानी चाहिँ विद्यालयमा पनि प्रयोग हुन्छ, कलेजमा हुन्छ, घर परिवारमा होइन, एउटा चाहिँ सबै खालको चाहिँ कार्यालय प्रयोजनमा पनि हुन्छ, हस्पिटलमा हुन्छ। के छ त्यसको चाहिँ स्वास्थ्यका दृष्टिकोणले कतिको त्यो उपयुक्त होला?
यस्तो छ, प्लास्टिक जन्य सामग्रीहरू जुन हामी उत्पादन गर्छौँ त्यसको माइग्रेसन टेस्ट गर्छौँ। माइग्रेसन टेस्ट भनेको के त भन्दाखेरि कुनै पनि पानीमा हाम्रो प्लास्टिक भाँडोमा भएको कुनै पनि केमिकल त्यसमा सलुबल भएर जाँदैन, हामी त्यो टेस्ट गर्छौँ, पाइपमा पनि गर्छौँ होइन। अब त्यसले के गर्छ त भन्दाखेरि अब घाममा राख्दाखेरि पानीमा लेउ लाग्छ कि लाग्दैन भन्ने कुरा ट्याङ्कीको कारणले भएन, पानी जम्दै गएपछि त्यसमा फङ्गस आउँछ कि आउँदैन भन्ने कुरा ट्याङ्कीको कारणले हुँदैन होइन। तर ट्याङ्की इटसेल्फको कारणले होइन कुनै पनि पानी कन्टामिनेटेड हुँदैन। प्लास्टिक आज हेर्नुहोस्, प्लास्टिक भनेको दुनियाँ कहाँ भइसक्यो भन्दाखेरि अब हाम्रो देशमा चाहिँ के छ त, प्लास्टिक भन्ने बित्तिकै हामी प्लास्टिकको झोला मात्र सम्झिन्छौँ।
जस्तो आज चाहिँ हामीले के चाहिँ बोरिङ गरेको पानी जस्तो भनौँ, काठमाडौँ उपत्यकामै भनौँ, अरू ठाउँमा पनि बोरिङ गरेको पानी चाहिँ पानी चढाएको हुन्छ, ट्याङ्कीमा हालेको हुन्छ। यो ट्याङ्कीको र पाइपको पनि लाइफ कति हो होइन, यसको जीवन कति हो, अब त्यसलाई कति समयसम्म प्रयोग गर्नुहुने हो? हामी वर्षौँसम्म त्यही ट्याङ्की प्रयोग गर्नु, त्यसलाई
जहिले पनि प्रयोग गर्नुहोस्, केही समस्या हुँदैन। जबसम्म ट्याङ्की फुट्दैन ट्याङ्की तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, चाहे त्यसमा तपाईँको आइरन कन्टेन्ट पानी जाओस् जेसुकै जाओस्, त्यो आइरनले पानीलाई केही, ट्याङ्कीलाई प्लास्टिकलाई केही असर पर्दैन, केही फरक पर्दैन।
केही फरक पर्दैन।
तपाईँ बेला बेलामा सफा गर्नुहोस्। आइरनको पत्रै धेरै बाक्लो भयो भने त्यसले हिट ट्रान्सफर हुने समस्या आउन सक्छ होइन,
जस्तो अब हाम्रो जमिन मुनिको पानी आर्सेनिक पानी अथवा आइरन मिसिएको होइन, त्यहाँमाथि
केही फरक पर्दैन, ट्याङ्क प्लास्टिकलाई केही फरक पर्दैन। र उहाँले जुन ह्यान्डलको कुरा गर्नुभयो
जस्तो अब हामी धारा बाथरुम पानीका युजहरू त्यो धारोहरू प्रयोग गर्छौँ, कतै लिकेज हुने अथवा बाथरुमको धाराको खानेपानीको पाइपहरू के छ, त्यो सम्भावना कतिको छ,
केही छैन। अहिले तपाईँलाई एउटा खुसीको खबर सुनाइदिन्छु म। अहिले मेलम्चीको पानी काठमाडौँ आउँदैछ र काठमाडौँ आउनको लागि जुन पिआइडीले यहाँ केयुकेलको पिआइडीले जुन अब यहाँ नयाँ नेटवर्क बिसाइरहेछ पानीको होइन, हिजोको दिनमा त्यो सबै जिआई हुन्थ्यो, अहिले तपाईँ हेर्नुहोस् सबै पिआइडीका पाइपहरू डोमेस्टिक डिस्ट्रिब्युसनको लागि एसडिपीका पाइपहरूको प्रयोग भएको छ। र त्यसमा हामी एउटा गर्व के गर्छौँ भन्दा त्यसको क्वालिफिकेसन पास गरेर त्यसको अधिकांश पाइप हामीले सप्लाई गरेका छौँ।
के छ त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब मैले यसरी
उहाँले अब भनौँ यसमा ग्यारेन्टी पनि गर्नुभयो कि ट्याङ्की र पाइपको चाहिँ जीवन उहाँले 50 वर्ष भन्नुभएको छ होइन, त्यो 50 वर्षसम्म ठिक छ, चुइँदैन, ख्या।
होइन होइन, चुइँदैन भन्ने मतलब के त भन्दा म यहाँलाई के भन्न खोज्छु भन्दा हाम्रो देशको परिपाटी के हुन्छ, हामी अहिले ट्याङ्कीमा के गर्छौँ भन्दा यहाँले ट्याङ्की लानुभयो, चाहे त्यो 2 दिनमा खसेर फुटोस् या त्यो 15 दिनमा ढुङ्गा खसेर फुटोस्, जेसुकै होस्, चाहे 2 वर्ष होस् चाहे 2 वर्ष, त्यसको हामीले 50% रिप्लेसमेन्ट भ्यालु दिएका छौँ है। यहाँ सरलाई पनि याद होला, 50% रिप्लेसमेन्ट भ्यालु भएन के भयो त भन्दा हजुरले 1000 लिटरको ट्याङ्की फिर्ता ल्याउनुहुन्छ, 500 लिटरको पैसा थप्नु भएपछि हामी नयाँ ट्याङ्की दिन्छौँ। वेयर हाम्रो मात्र कुरा होइन, धेरैवटा कम्पनीले अरू पनि हामीले फेसिलिटी उपलब्ध गराएका छौँ। र त्यसमध्ये हामीले पनि के गराएका छौँ भन्दाखेरि हाम्रा ट्याङ्की कहीँ राख्नुभयो, कुनै चोटपटक बेगर ट्याङ्की लिकेज आइदियो होइन भने हामी फ्री अफ कस्टमा एक्सचेन्ज गरिदिन्छौँ।
अब उहाँले फेरि यसको अर्थ यो नलगाइदिनु होला कि कहीँ एउटा ट्याङ्की लिकेज भएपछि म त तपाईँलाई मुद्दा लगाइदिन्छु भनेर त्यो चाहिँ नभन्नुहोस्, किन स्वदेशी उद्योग बन्द
त्यसरी
गुणस्तरको बारेमा के छ तपाईँले?
है, त्यो
अब
यस्तो छ,
चाहिँ
जस्तो
त्यो हिसाबले यसरी सुन्नु न, नेपाली उद्योग
त्यो चाहिँ नभनिदिनुहोस्। नेपाली उद्योगलाई जोगाउनुहोस् है, माया गर्नुहोस्,
गुणस्तरको बारेमा के
होइन सुन्नु, नेपाली उद्योगलाई नजोगाउने, यसलाई बदनाम गर्ने, यसलाई कमजोर बनाउने भन्ने पक्षमा एउटा सच्चा नेपाली कोही पनि लाग्न सक्दैन है।
त्यो चाहिँ गर्नुपर्छ। हो हो,
तर पनि हेर्नुहोस् है, त्यसो भन्दै गर्दाखेरि
उपभोक्ताको जनस्वास्थ्यसँग जोडिएका विषयवस्तु
जनस्वास्थ्यलाई असर गर्दैन।
अब यस्तो छ, उहाँ व्यवसायीहरू त्यो कुरा क्लेम गर्नुभएको छ होइन, सुन्नु
होइन होइन, एउटा कुरा कस्तो हजुरले के बुझ्नुपर्छ, होइन
उहाँले अघि के प्रश्न पार्नु
तपाईँहरूले त्यो कुरा क्लेम गर्नुभएको छ, त्यसलाई हामीले त अन्यथा भने होइनौँ। तर हामी त के चाहन्छौँ भन्दाखेरि हाम्रो जस्तो शिक्षाको स्तर कमजोर भएको, आय स्रोत कमजोर भएको सबै कुरा हेर्नु पऱ्यो नि त। यहाँका नागरिकको आय स्तर हेर्नु पऱ्यो। अहिले गाउँ गाउँमा पहाड पहाडमा पनि पानीको दुःख भाटामा त ट्याङ्की पुगिसकेको छ, बर्खाको पानी सङ्कलन गर्नेदेखि सबै कुरामा ट्याङ्की पुगेको छ।
हो, ट्याङ्की पुग्नै पर्यो।
तर दुईवटा कुरा चाहिँ हामी स्वीकार्नुपर्छ। हेर्नुहोस्, चाहे स्वदेशी उत्पादन होस्, चाहे विदेशीबाट आयात गरेका सामान होस्, नेपाली उद्योगको सवालमा केही कुरा कम्प्रोमाइज गर्न सकेला उद्योगलाई स्तरोन्नति गर्ने कुरामा, तर नेपाली उपभोक्ताहरू मूल्य र गुणस्तर, यो कुरा हामीले बारम्बार उठाएका छौँ। मूल्य र गुणस्तरमा पूर्ण ढुक्कका साथ यसो एकदमै म ढुक्क भएर प्रयोग गर्न सक्ने अवस्थामा चाहिँ नेपाली उपभोक्ता छैनन्।
होइन होइन, यो तपाईँहरूको र हाम्रो बिचको सहकार्य सुरुवात हुनु पर्यो क्या।
हेर्नुहोस्,
आज उहाँले दाग्नु भएपछि बल्ल तपाईँ र हामी बस्ने वातावरण नबस्।
तपाईँले जस्तो अहिले भन्नुभयो मलाई ठिक लाग्यो।
अब हामी के गर्नु पर्यो भन्दाखेरि
अहिले एउटा कुरा उहाँले भनेको कुरा म के कुरा सहमत भएँ भने उहाँले वेबसाइट मार्फत मूल्य सूची सार्वजनिक गर्ने कुरा होइन, कन्ज्युमर डेस्कको कुरामा तत्काल कम्प्लेन गर्ने, कुनै चाहे पिपिआरमा ट्याङ्कीमा कुनै समस्या भयो, कुनै उहाँहरूको आधिकारिक डिलरले एडिसनल चार्ज भनेर बढी पैसा लिएका अवस्थामा तत्काल उहाँहरूले होइन उहाँहरूका उजुरी गर्न सक्ने कुरा।
हो हामी रोक्छौँ क्या, हामी रोक्छौँ,
तर त्यो सँगसँगै सबै व्यक्तिले वेबसाइट हेर्न सक्दैनन्, सबै व्यक्तिहरूले चाहिँ त्यहाँ कम्प्लेन गर्न सक्दैनन्, थाहा नहुन सक्छ। अब तपाईँले के अभियान चलाउनु पर्यो भन्नुलाई भने एमआरपीको विषयमा यो अत्यन्त सेन्सिटिभ कुरा है।
एउटा कुरा जस्तो
हेर्नुहोस्, आखिर हामीले यही बिचको जो अन्यथा नसो बिचौलिया भन्छौँ हामीले, तपाईँहरू उत्पादक उद्योगीले पनि भरपूर मूल्य नपाउने, तपाईँहरू पनि लसमा जाने, तपाईँहरू पनि घाटा पर्ने, र जो इन्डिभिजुअल उपभोक्ता छ प्रयोग गर्ने त्यसले पनि बढी पैसा तिर्नुपर्ने अवस्था आउन सक्छ। त्यो नआउदिनको निमित्त चाहिँ स्वयं उत्पादक जिम्मेवार भन्नुपर्छ।
हामी सचेत हुनुपर्छ। हामी दुइटै होइन होइन, यस्तो छ
उत्पादक
पाइप फिटिङ्समा बिचौलिया भने कस्ता व्यक्तिहरू छन्, के छन्?
अब
होइन, जस्तो अहिले भन्ने नि बिचमा चाहिँ आधिकारिक डिलर पनि नलिने, त्यो विभिन्न राज्यका संयन्त्रको दायरामा पनि नआउने, बिचबाटै चाहिँ ठेक्कामा लिएर या कन्ट्याक्टमा लिएर बढी बेच्ने पनि हुनसक्छ नि त। त्यसमा चाहिँ उहाँहरूको दायरामा अहिले मैले भने नि, जस्तो कि त्यो उहाँहरूको आधिकारिक विक्रेता होइन, सानो सानो पसल पनि पाइन्छ नि त, हामीले सानो सानो पसल पनि हुन्छ,
होइन, त्यसलाई हामीले साना पसल पनि हाम्रो नेटवर्कभित्र भएकै छन् धेरै, र यहाँलाई होइन होइन,
जस्तो अब
नपरेकाका कुरा
अब एउटा कुरा के एस्योर गर्नुपर्छ
जस्तो नेपाटपकै हकमा चाहिँ नेपाटपको उत्पादनमा कुनै समस्या देखियो, गुणस्तरमा अथवा मूल्यमा देखियो भने हामीले जस्तो यहाँहरूलाई सम्पर्क गर्ने उपभोक्ताले कुनै कम्प्लेन गर्ने, गुनासो गर्ने ठाउँ छ त?
छ, हाम्रो कस्टमर केयरको नम्बर लेख्नुहोस् 4363548, 4354117, 4363548, 4354117।
43 फेरि एकचोटि नम्बर भन्नुहोस् त।
यो नम्बरमा सम्पर्क गरिदिनुहोस् र यथोचित आफ्नो भएको समस्या राखिदिनुहोस्। अब हामी यो मानसिकताबाट चाहिँ छोड्नुपर्छ। एउटा पाइप कम्प्लेन भएको बजारमा जाने बित्तिकै यही कम्प्लेनलाई लिएर म फ्याक्ट्री बन्द गर्छु भनेर मानसिकता कसैले पनि नराखिदिनुहोस्।
त्यो हुँदैन,
उहाँहरू फ्याक्ट्रीमा के कारण जानुभएको छ अस्ति?
होइन होइन, त्यो अनुगमन सबैतिर जानुभएको थियो, उहाँ सबै उद्योगमा जानुभएको थियो, उहाँहरूको त्यो दायित्व हो, कर्तव्य हो। म यहाँलाई अघि उहाँले कुरा निकाल्नु भयो, त्यो कुरा पनि मैले यहाँ प्रस्तुत गर्नु आवश्यक सम्झेँ। बल बेलको ह्यान्डल भाँचिने कुरा भयो है, हामी गाडी चढ्छौँ, लाखौँ रुपियाँ जाने गाडी चढ्छौँ है हजुर।
होइन डिस्कलर हुने कुरा
यहाँलाई बग्नुहोस् न, यहाँ मेरो कुरा सुन्नुहोस् न। अब लाखौँ रुपियाँ जाने गाडी चढ्छु, म पनि चढ्छु होइन त हजुर। अब गाडीको पनि त लाइफ घामपानीमा अलिकति कलर त जान्छ है, एउटा कुरा। अनि त्यसपछि हिजो अस्ति भर्खर मेरो गाडीमा एउटा त्यो बस आएर झ्याममा हानिदियो, लुकिङ मिररै भाँचिदियो। अब त्यसलाई मैले टाउको फोर्न त भएन नि, यथोचित मेरो भएको नोक्सानीको भाइ भरपाई पो गराउने हो त है। अब ह्यान्डल भाँच्यो भनेर म मुद्दा राख्छु, म त यो गर्छु, म त्यो गर्छु भन्ने मानसिकता हामीले लिनु भएन।
होइन। यस्तो
ह्यान्डल भाँच्यो भने हामीले सही पनि के भनिरहेछौँ भन्दाखेरि हेर्नुहोस्, नेपाटपले जति उत्पादन गरेको छ त्योभन्दा बाहेक पनि जस्ता बलबेल र युनियन भन्ने आइटमहरू हामी पनि इम्पोर्ट गर्छौँ है। हामीले त्यहाँको गुणस्तरलाई हामीले पनि नापजाँच गरेर ल्याएछौँ।
फेरि समग्र सुन्नुहोस् न, समग्र समस्या तपाईँसँग मात्रै होइन।
पाउनुहोस् न सर, होइन होइन, मैले बुझाएको छु किन हो
फेरि अब नेपाल तपाईँ आउनुभयो, डिबेट गरियो, तपाईँ चेम्बरको चाहिँ उद्योग समितिको सभापति भएको नाताले समग्र योसँग सम्बन्धित चाहे तपाईँ युनियनको कुरा गरौँ, बल्बका कुरा गरौँ, बल्बका कुरा गरौँ, पाइपका कुरा गरौँ, सकेटका कुरा गरौँ, सबैमा समस्या छ होइन।
हो हो होइन, एउटा कुरा के छ भन्दाखेरि होइन उहाँ उपभोक्तावादी हुनुहुन्छ नि, उहाँले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि त्यो हाम्रो देशको एउटा मानसिकतालाई हामीले छोड्नुपर्छ है। म पनि उपभोक्ता हुँ है, फेरि मैले यो कुरा बारम्बार भनिरहेको छु। उहाँले के गर्नु पर्यो भने कमी कमजोरी देखाइदिनु पर्यो हरेक उद्योगलाई, हरेक दोकानदारलाई। म दोकानदारहरूलाई म पनि जान्छु कि म पनि केही सामान किन्न जान्छु नि, अनि सामान किन्न जाँदाखेरि म के भन्छु, यो कोटै किन्न गएँ, मलाई कोटको भ्यालु त थाहा छैन, कपडा पनि मैले त चिन्दिनँ, अनि म के गर्छु भन्दाखेरि यो तपाईँले 5000 भन्नुभयो, ठिक हो मूल्य है, मलाई त थाहा छैन नि, धेरै नलिनुहोस् है, धेरै नलिनुहोस्, ठिक लिनुहोस् है, नाफा नखानुहोस् भने त म भन्दिनँ, तर ठिक लिनुहोस् भनेर म पनि एउटा उपभोक्ताको हिसाबमा त्यो क्वेसन गर्छु क्या।
मूल्यमा चाहिँ
अब होइन 5000 जाने सामानलाई किङसोमा गयो, 5000को सामानलाई 25,000 तिर्यो, मेरो हातमा तस्करी गरेर पैसा छ, म चाहिँ अरूले नभए सुनको चस्मा लाउँछु भनेर भन्यो भने अब म त ठगिया भनेर भन्न पाइएन होइन। किङसोमा गएर मैले कमिज किन्न गएँ, एउटा कमिजको 9000 रुपियाँ तिरेँ, मेरो रहरले तिरेर आएको थियो, अब सक्यो। अब मैले एउटा जुत्ताको 40,000 तिरेँ, मसँग लुटिया पैसा थियो किन्यो भने त त्यो उपभोक्ताको दायराभित्र पर्दैन। म चाहिँ त्यो भन्छु के अब है, म चाहिँ त्यो कुरा क्लियर गर्छु।
माधवजी अब प्रश्न पार्नुहोस् त।
अहिले हेर्नुहोस्, त्यसरी
ठिक छ,
तर के हो भन्दा एउटा सर्वसाधारण लाउने कपडा छ, एउटा सर्वसाधारण लाउने एउटा स्वेटर छ, एउटा सर्वसाधारणले लाउने जुत्ता छ, त्यो यथोचित मूल्यमा यथोचित गुणस्तरको पाउनु पर्यो।
त्यस्तो किसिमको सुन्नुहोस् न,
त्यो चाहिँ हामी त्यसरी मूल्याङ्कन गर्छौँ है, त्यसरी।
त्यसरी लेभल निर्धारण भएको छैन। हेर्नुहोस् है, त्यसरी हामीले लेभल निर्धारण गर्नु हुँदैन। अब मैले यसो गरेको छु,
किन म नेपाल चेम्बर अफ कमर्सको एउटा कार्यकारिणी सदस्य र उद्योग सभापति भएको हिसाबमा मैले हिजो अस्ति भर्खर पनि हाम्रो त्यहाँ आपूर्ति सचिवज्यू आउनु, डिजी साहब आउनु भएको थियो, मैले उहाँलाई पनि यही कुरा गरेको थिएँ होइन, उपभोक्ता संरक्षण तथा आपूर्ति विभागको डिजी साहब आउनुभएको थियो, उहाँ पनि आउनु भएको थियो क्या, मैले उहाँलाई पनि त्यही भने हामी न्यूनतम आवश्यकताको सामग्रीको लागि मात्र न्यूनतम र म्याक्सिमम मूल्य तोकौँ है, होइन त?
ठिक छ दीपकजी, अब हाम्रो समय एकदम कम छ।
होइन त, तिमीसँग त कस्तो लाग्छ?
तपाईँ नेपाल टपको अर्गनाइजेसनको अध्यक्ष पनि हुनुहुन्छ र नेपाल चेम्बर अफ कमर्सको उद्योग समिति सभापति हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको पाइपको विषयमा तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो नि, गुणस्तर र मूल्यको विषयमा आजले कुरा उठाउनुभयो, वास्तवमा आजले उठाएको कुरा सम्पूर्ण उपभोक्ताको हो।
हो
यहाँ आफ्नो पनि हो, भर्खर पनि भन्नुभयो कपडा किन्न जाँदा म पनि 5000मा लाई के कहाँ यतिको मूल्य तिर्न सक्छु भन्ने भन्छु भन्नुभयो।
हो
त्यसै कारणले यहाँ जस्तो युवा उद्यमीहरूले अब के गरिदिनु पर्ला भन्दाखेरि स्वदेशी उद्योगलाई एउटा चाहिँ भनौँ न स्तरमा कायम राख्नको लागि पनि यसको मूल्य, मापदण्ड, गुणस्तर र
हो,
नापतोलका कुरा सबै कुराहरू
यसको चाहिँ होइन एक्सपायर डेटहरू, एक्सपायर डेट भन्नाले यसको चाहिँ कति समयसम्म यो चाहिँ खपत हुन्छ त, कति समयसम्म यसको चाहिँ एउटा चाहिँ आयु भनौँ न अवधि रहन्छ, एउटा चाहिँ भनौँ न उपभोग आयु रहन्छ भन्ने कुरा पनि त्यस्तो बजारमा एउटा प्रतिबद्धता हुन सक्यो भने अनि हामी उपभोक्ता ए स्वदेशी उत्पादनप्रति, स्वदेशी उद्योगप्रति हामी ढुक्क हुन सक्छौँ क्या, होइन त?
सबै कुरा हामी त्यो असाध्यै हामी उहाँहरूसँग मिलेर अगाडि बढ्नुपर्छ। हो हो हो, होइन हामी लागिरहेको छौँ, होइन लागेका छौँ, हामी लागेका छौँ।
त्यो हुन सक्यो।
नवराज सरले पनि बुझ्नुहोस्, उहाँले पनि बुझ्नुहोस्। हेर्नुहोस्, एउटा कम्पनीलाई सुरुको फेजमा के हुन्छ त भन्दाखेरि हिजोको पहिलो इनिसियल फेजमा नेपालका हरेक उद्योगहरू इस्टाब्लिस हुनलाई स्ट्रगल गरे। इस्टाब्लिस भइसकेपछि यो सोसियल एवेरनेस, सोसियल सेक्युरिटीका कुराहरू त्यसपछि तिनीहरूले आफ्नो नैतिक दायित्वभित्र लिन्छन् र त्यो पुरा गर्दै जान्छ।
हस् माझी, हामी बिदा मागौँ, केही छ तपाईँको थोरै?
त्यसमध्ये नेपाटपले पनि त्यो गर्छ।
होइन, त्यही नै हो। अब आज यो विशेष दिन, विशेष अवसरमा जुन बहस सुरुवात भएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। कमसेकम उपभोक्ताहरूले सामान किन्दाखेरि ढुक्कका साथ किन्न सक्यो भने बजार उहाँकै बन्ने हो, स्वदेशी उत्पादन बन्ने कुरा हो।
हो हो,
तर यो विडम्बना साथ भन्नुपर्छ, मैले लोकप्रिय सञ्चार माध्यम मार्फत कुनै पनि नेपाली उद्योगप्रति आक्षेप लगाउन खोजेको पनि होइन। म नेपाली उद्योगको जहिले पनि सर्वाङ्गीण विकासको लागि हुनुपर्छ भन्ने एउटा सकारात्मक सोचको व्यक्ति पनि भएको कारणले गर्दाखेरि अहिलेको दिनमा चाहिँ म दुःखका साथ फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली उपभोक्ताहरू मूल्य र गुणस्तरमा वस्तु र सेवा क्षेत्रमा ढुक्कका साथ प्रवेश गर्ने वातावरण छैन। उहाँ चेम्बरको एउटा निर्णायक तहमा पनि बस्नुभएको र स्वयं आफू कुनै एउटा लोकप्रिय प्रडक्टको चाहिँ उत्पादक उद्योगी हुनुभएको कारणले गर्दाखेरि भोलिका दिनमा नेपाली उपभोक्ताहरूलाई मेरो प्रडक्ट चाहिँ यो छ भन्ने विभिन्न माध्यम मार्फत अहिले उहाँहरूले त्यो अवेरनेस गर्नुभएको छैन। अब त्यो अवेरनेसको कार्यमा चाहिँ उहाँहरू ए ल सुरु गर्नुभएको छ भने त्यसले देशव्यापी रूपमा प्रयोगकर्ताहरूलाई चाहिँ त्यो एउटा
होइन सुरु गरिरहेको छु है, सुरु गरिसकेको छु है, सुरु गरिसकेको होइन, गरिसक्यो हामीले 6 महिना 7 महिना भइसक्यो हामीले एवेरनेस सुरु गरेको
उहाँले ठिक छ,
अवेरनेस कार्यक्रम गर्न
छौँ।
तपाईँहरू दुवैजनाले एकदम मनको कुरा गर्नुभयो।
पनि सुझाव दिन चाहन्छु।
उहाँले टेलिफोन नम्बर पनि दिएर उपभोक्तालाई हाम्रो प्रत्यक्ष प्रसारण टोल फ्री नम्बर
टोल फ्री नम्बर लिएर 24 घन्टा उठ्ने किसिमको संयन्त्र दिनुपर्छ।
त्यो पनि गरौँला, त्यो बिस्तारै गरौँ,
त्यो पनि गर्नुभएको छ।
अफिसियल टाइममा मात्रै उठ्छ त्यस्ता फोनहरू, त्यो स्टेप बाई स्टेपमा
step by step, step by step गरौँला। किन हाम्रा हरेक उपभोक्तालाई सचेत गर्ने हामी प्रतिबद्ध छौँ।
उपभोक्ताप्रति तपाईँ प्रतिबद्ध हुनुहुन्छ,
हामी के चाहन्छौँ भन्दाखेरि उपभोक्ताले आफूले तिरेको मूल्य बराबरको सुविधा र गुणस्तर पाउनुपर्छ,
गुणस्तर।
धन्यवाद।
ठगिनु हुँदैन।
हो, उपभोक्ताले आफूले गरेको मेहनत दुःखबाट कमाएकोबाट घरमा एउटा ट्याङ्की र एकचोटि बनाउने हो,
यसमा हामी प्रतिबद्ध छौँ। किन नेपालीले घर जिन्दगीमा एकचोटि बनाउँछ भनेर हाम्रो मान्यता छ। नेपाटपको उपभोक्ताले सामान चलाउँछन् भनेदेखि उहाँहरूलाई एस्योर गर्ने जिम्मेवारी हाम्रो, हामी गर्छौँ।
ठिक छ। तपाईँको प्रतिबद्धताप्रति हाम्रो पनि धन्यवाद।
तर के हुन्छ भन्दाखेरि मारुति गाडीलाई त्यो होइन गिटी बोकाउनु पनि हुँदैन है, त्यो पनि विचार गर्नुपर्छ।
ठिक छ, यहाँले जुन आफ्नो उत्पादनको बारेमा जुन प्रतिबद्धता जनाउनु भयो यो कार्यक्रम मार्फत, हाम्रो चाहिँ यो आजको कन्स्ट्रक्सन एक्सप्रेस कार्यक्रम मार्फत हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
कुरा बुझ्नु भएन कि?
तपाईँहरूले एकदम आज घर घरको कुरा गरेर जस्तो गर्नुभयो, एउटा हामी घरमै टोलमै अथवा छरछिमेकीमै चिया पसलमै बसेर गफ गरे जस्तो पनि गर्नुभयो।
एकदम एकदमै
एउटा उद्योगीले उपभोक्ता सामु देखाउनु भएको प्रतिबद्धता, विक्रेताहरूले पनि सचेत भएर जथाभावी मूल्य नलिनुहोस्, जसले गर्दा उद्योगलाई अन्तिममा चाहिँ नोक्सानी गर्छ नि त।
हो हो
तपाईँको उत्पादन छोडेर अर्कोमा जान सक्छ उपभोक्ता, होइन?
हो
यदि त्यो एमआरपीमा त्यो गुणस्तरमा त्यो उपभोक्तालाई कन्फ्युजन भयो अथवा उसलाई अलिक विश्वास भएन भने त भोलि उद्योगलाई अप्ठ्यारो पर्छ। त्यसकारण एउटा उद्योगीले जुन प्रतिबद्धता जनाउनु भएको छ यसको लागि हाम्रो तर्फबाट तपाईँलाई धन्यवाद।
असर गर्छ। हामी सचेत छौँ यो।
तपाईँले आएर स्टुडियोमा आएर आफ्ना कुराहरू एकदम प्रत्यक्ष बताउनु भयो र माधवजीले पनि उपभोक्ताले भोगेका समस्या, गुणस्तर, मूल्य सूचीका बारेमा चाहिँ आफ्नो चाहिँ गुनासाहरू, जिज्ञासाहरू चाहिँ उद्योगीकै अगाडि राखिदिनु भयो। यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्।
धन्यवाद, यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ दुवैजना धन्यवाद। हस्, धन्यवाद माधवजी।
हस्, फेरि दाख्नुहोस्, फेरि आउँछौँ हामी।
तपाईँ दुवैजना हात मिलाएर जानु होला है त।
होइन, हामी त मिलेका छौँ, पहिलोचोटि भेट्या हो।
हस्, ठिक छ।
व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express,